Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 1 an introduction to managerial economics and theories of फर्मको चाहिँ आज फोर्थ क्लास हो है। तिनवटा क्लासमा चाहिँ हामीले पुरै थ्योरी डिस्कसन गरेको हो। ओके, र आजको क्लासमा चाहिँ हामीले नुमेरिकल पार्ट गर्छौँ। सो नुमेरिकल पार्टको चाहिँ एकदम बेसिकबाट स्टार्ट गर्छौँ है। सो रुल्सहरू पहिला पढ्छौँ। नुमेरिकलको रुल्सहरू भनेको के के हुन्छ, डेरिभेटिभको रुल्सहरू बेसिकली भन्छ त्यसलाई होइन, डिफ्रेन्सिएसन पनि भनिन्छ। डिफ्रेन्सिएसन भनेको प्रोसेसलाई डिफ्रेन्सिएसन भनिन्छ र फाइनल रिजल्टलाई चाहिँ डेरिभेटिभ भनिन्छ। ओके, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। यहाँ जेनरली नेपालमा चाहिँ डेरिभेटिभ भनेरै भनिन्छ, तर खास त्यो प्रोसेस जुन प्रोसेसबाट जान्छ नि त्यो प्रोसेसलाई चाहिँ डिफ्रेन्सिएसन भनिन्छ र एक्चुअल जुन रिजल्ट हुन्छ त्यसलाई चाहिँ डेरिभेटिभ भनिन्छ है। सो डेरिभेटिभ रुल्स भनेरै म डिस्कसन गर्छु। ओके, सो डेरिभेटिभ रुल्सहरू पढौँ है। डेरिभेटिभ रुल्स, अब इकोनोमिक्सको जति पनि आउने च्याप्टर छ नि त्यो सबैमा यो रुल्स काम लाग्छ है। यो रुल्स तपाईँहरूलाई थाहा छ भनेपछि आउने च्याप्टर भनेको सजिलो हुन्छ। यदि यही रुल्स थाहा छैन र इजी छ रुल्सहरू भनेको त्यस्तो हार्ड एन्ड फास्ट एकदम गाह्रो रुल चाहिँ छैन होइन, सजिलो रुल छ। तर थाहा नभयो भनेपछि चाहिँ पुरै इकोनोमिक्समा के गरेको भनेर थाहा हुँदैन है, रट्नु पर्ने हुन्छ। सो त्यही भएर हामीले रट्ने काम गर्दैन, बुझ्ने काम गर्छौँ। सो एकदम बेसिकबाट म लग्छु है। सो यहाँ हेर्नुहोस् है, यदि कसैले होइन तपाईँहरूलाई y is equal to function of x यो दिएको छ भनेपछि यसको मिनिङ भनेको यहाँ हेर्नुहोस् है सबैजना, इकोनोमिक्समा पुरै यस्तै रुल्सहरू आउँछ। सो एउटा एउटा गरेर कुरा गर्छु। जब कहीँ पनि तपाईँलाई y is equal to function of x यस्तो दिएको छ भनेपछि हामीले के भन्छौँ त, यो x भनेको इन्डिपेन्डेन्ट हो र यो y भनेको चाहिँ डिपेन्डेन्ट हो है। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल। यो भनेको डिपेन्डेन्ट भेरिएबल, केमा डिपेन्डेन्ट भेरिएबल त यो x मा डिपेन्डेन्ट भेरिएबल है, र यो x भनेको आफैमा इन्डिपेन्डेन्ट भेरिएबल हो। भन्नाले यसको मतलब के हो त, यदि x मा चेन्जेस भयो भने तपाईँको y पनि चेन्जेस हुन्छ भन्न खोजेको हो है। र y को चेन्जेस भनेको केमा डिपेन्डेन्ट छ त, x को चेन्जेसमा डिपेन्डेन्ट छ है। So y is the variable which is dependent on x भन्न सकिन्छ यसलाई। ओके, सो यहाँ लेखी पनि दिन्छु म, यो सबै नोट्सहरू पाउनुहुन्छ, तपाईँले सार्नु पर्दैन, बुझ्नु होला। ओके है, सार्नु छ भने सार्दा पनि भइहाल्यो, तर बुझ्नुमा बढी फोकस गर्नु होला। सो y भनेको के हो त, y is the variable which is dependent on x। X changes भयो भने y पनि चेन्जेस हुन्छ है, या x मा स्मल अमाउन्ट पनि चेन्ज भयो भने y मा चेन्जेस हुन्छ। सो त्यो हो, y is the dependent variable, केमा डिपेन्डेन्ट छ, which is dependent on x। Y is the dependent, एकछिन है, dependent which is dependent on x है। सो यो भनेको x भनेको इन्डिपेन्डेन्ट भेरिएबल। तपाईहरुले नबुझ्यो, एउटा म सबैको इक्जाम्पल दिएर भन्छु, सबैको एउटा एउटा इक्जाम्पल दिन्छु म। यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल, यो y भनेको डिपेन्डेन्ट भेरिएबल। Dependent variable. Okay, सबैजनाले यति कुरा बुझिसक्नुभयो भनेपछि यहाँ हेर्नुहोस् है, अब यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ। Y is equal to function of x छ भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ त, derivative of y divided by derivative of x लेख्न सक्छौँ यो कुरालाई है। So derivative of y divided by derivative of x लेख्न सक्छौँ यो y is equal to function of x लाई है। सो यसलाई हामीले derivative of y divided by d भनेको डेरिभेटिभ अफ डिफ्रेन्सिएसन हैन, खास नेपालमा डेरिभेटिभ भन्छ तर एक्चुअलमा यो प्रोसेसलाई डिफ्रेन्सिएसन भनिन्छ है। So differentiation of y divided by differentiation of x यसरी पनि लेख्न सकिन्छ। ओके, सो यसको मिनिङ भनेको के हो त, भेरी स्मल चेन्ज हैन, very small change in y due to तपाईको very small change in x भन्नाले यो dy divided by dx भनेको के हो त, Derivative of y divided by derivative of x, यसको मिनिङ हैन, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ है। सो त्यही भएर यसको मिनिङ भनेको के हो त? तपाईँको यो एक्समा थोरै अमाउन्टले चेन्ज भयो भने नि वाइमा कतिको चेन्जेस हुन्छ त? सो त्यो हो derivative of y divided by derivative of x. Okay, so यहाँ लेखिदिन्छु म। So very small changes in y due to very small changes in x. अब कतिजनाको लागि एउटा कुरा म सुरुमै क्लियर गरिदिन्छु, कतिजनाको लागि इकोनोमिक्स यो न्युमेरिकल पार्टहरू भनेको फर्स्ट टाइम हो। सो त्यही भएर तपाईँहरूले एकचोटि सरर आज क्लास हेर्नु होला, ओके। त्यसपछि तपाईँले नबुझ्यो भने चाहिँ मजाले सोध्नु होला, ओके। तर आज फर्स्ट टाइम हो भनेपछि तपाईँहरूले के गराइरहेको भनेर त्यो मेबी आउन सकेसम्म म एकदमै बेसिकबाट जान्छु, तर आजको क्लासमा के गराइरहेको छ भनेर मेबी तपाईँको यस्तो कुरा पढ्नु भएको छैन, सो नयाँ छ नि, सो त्यही भएर मेबी हल्का अप्ठ्यारो लाग्न सक्छ, तर अप्ठ्यारो चाहिँ छैन एकदम। यो रुल्सहरू बुझ्नुभयो भने तपाईँको पुरै इकोनोमिक्स नै सजिलो भइहाल्छ, त्यस्तो छ है। सो त्यही भएर यो डिवाई डिभाइड बाई डिएक्स भनेको के हो त? तपाईँको वाइमा स्मल चेन्जेस अमाउन्ट अफ कति भएको छ एक्समा चेन्जेस भएको कारणले, ओके। सो त्यसलाई हामीले के भन्छौँ त? Derivative of y divided by derivative of x, okay. So basic फर्मुलाहरू हामीले हेरौँ है। यो भनेको त तपाईँको अब फङ्सनको कुरा मात्र गरेको थिएँ म, अब बेसिक फर्मुलाहरू के के आउँछ त्यो कुराहरू हेरौँ है। बेसिक फर्मुला, आज केही फर्मुलाहरू हेर्छौँ, त्यसपछि रुल्सहरू पनि छ यसमा है। सो भोलि रुल्सहरू हेर्छौँ, आज फर्मुलाहरू रुल्स पनि, फर्मुला र रुल्सहरू सबै आजै भयो भने त आजै सकिहाल्छ, नत्र मलाई लाग्छ भोलिसम्म चाहिँ जान्छ यो है। सो फर्स्ट रुल भनेको एउटा पावर रुल्स हैन, ओके। सो फर्स्ट रुल भनेको तपाईँको power rule. Power rule भनेको कस्तो हो भनेपछि सबैजना यतातिर ध्यान दिनुहोस् है। जस्तै y is equal to तपाईँको y is equal to यदि xn छ है, y is equal to तपाईँको xn छ भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ हेर्नुहोस् है। Derivative of y divided by derivative of x, यसलाई त हामीले यसरी लेख्न सक्छौँ, त्यो त सबैजनाले अघि हेरिसक्नुभयो। अब त्यही भएर y भनेको के हो त? डेरिभेटिभ अफ y भनेको y को ठाउँमा हामीले के लेख्छौँ त? Y is equal to xn छ है। y is equal to के छ त? xn छ। सो डेरिभेटिभ अफ y को ठाउँमा, यो y को ठाउँमा चाहिँ हामीले xn लेख्छौँ, ओके। सो त्यही भएर derivative of xn divided by derivative of x यसरी लेख्छौँ। कुरा बुझ्नुभयो? सो त्यही भएर सेम है, derivative of y divided by derivative of x छ। सो यो y को y is equal to xn छ, x को पावर n छ। सो त्यही भएर हैन xn हैन x को पावर n। So त्यही भएर यो y को ठाउँमा हामीले x को पावर n राख्यौँ। अब यो पावर रुल भनेको के हो भनेपछि यहाँ हेर्नुहोस् है, तपाईँको जस्तै यो पावरमा छ भनेपछि नि x को पावर n छ भनेपछि तपाईँको एक्चुअलमा यो कन्भर्ट गर्दाखेरि डेरिभेटिभमा कन्भर्ट गर्दाखेरि n ले मल्टिप्लाई हुन्छ हैन, रुल हो यो है, रुल हो। अब थ्योरमहरू को को ले निकालेको छ, सो त्यसपछि अन्तिम रुल यसरी आएको हो है। सो जब पावर छ, कतै पनि तपाईँको पावर आउँछ भनेपछि त्यो अगाडि राख्ने, त्यसले मल्टिप्लाई गर्ने, सो n into x है। यो फेरि इन्टु र x एउटै टाइपको भइहाल्छ, सो त्यही भएर म x अर्कै टाइपको लेख्छु ल, यो टाइपको x लेख्छु, x यो टाइपको लेख्छु। सो n into x र n minus 1 है। पावर रुल भनेको सबैजना यतातिर हेर्नुहोस् है, जस्तै y is equal to x को पावर n छ भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ त? तपाईँको सबसे सुरुमा derivative y is equal to derivative of x भयो, त्यसपछि y को ठाउँमा तपाईँले xn राख्नुभयो, x को पावर n राख्नुभयो। अब यो पावर n छ भनेपछि नि यसलाई जस्तै यो x को ठाउँमा केही अरू पनि हुन सक्छ है, सो त्यही भएर यो एउटा पावर रुल हो। सो त्यही भएर जब x को पावर n छ, डेरिभेटिभ x को पावर n छ भनेपछि यसलाई हामीले कसरी लेख्छौँ त? n into x को पावर n minus 1, जति पावर छ नि, जस्तो यो x को पावर 5 भएको भए, इक्जाम्पलको लागि यो डेरिभेटिभ अफ x को पावर 5 भएको भए है, और यो डेरिभेटिभ अफ x को पावर यदि यहाँ 5 भएको भए divided by derivative of x भएको भए यसलाई हामीले 5 इन्टु x 5 minus 1 यसरी लेख्न सक्थ्यौँ।
ओके, कुरा बुझिराख्नु भएको छ सबैजनाले? के सबैजनाले बुझिराख्नु भएको छ? जब पावर दिएको छ भनेपछि त्यो पावर जुन छ त्यो नम्बरले हामीले मल्टिप्लाई गर्छौँ इन्टु एक्स इन्टु पावरबाट 1 माइनस गर्छौँ। ओके, सो यसरी पनि जस्तै एक्स को पावर 5 छ भनेपछि हामीले यसलाई कसरी लेख्न सक्छौँ त? 5 इन्टु एक्स 5 माइनस 1, पावरमा 5 माइनस 1। जस्तै जति पावर छ नि त्यसले मल्टिप्लाई गर्छौँ र पावरमा जति छ त्यसबाट हामीले 1 घटाइदिन्छौँ। यो इकोनोमिक्सको रुल हो है, यो पुरै डेरिभेटिभको रुल नै हो। कुरा बुझ्नुभयो सबैजनाले? यस। और मानौ इक्जाम्पलको लागि है, जस्तै इक्जाम्पलको लागि मानौ y is equal to तपाईँको x to the power 7 छ, x to the power 7 छ, यस्तो छ है। भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ त? Derivative of y is equal divided by derivative of x is equal to हैन, यसलाई y को ठाउँमा हामीले के लेख्न सक्छौँ त? X to the power 6 लेख्न सक्छौँ। सो डेरिभेटिभ अफ x को पावर 7 divided by derivative of x is equal to 7 into x को पावर 7 माइनस 1, यसरी लेख्न सक्छौँ। कुरा बुझिराख्नु भएको छ सबैजनाले? सो फाइनल एन्सर भनेको के भइहाल्छ? 7x6 भइहाल्छ। यसरी लेख्न सक्छौँ हामीले है। सो यो y is equal to x को पावर 7 छ भनेपछि यो फाइनल एन्सर तपाईँको 7x6 भइहाल्छ। सबैजनाले बुझिराख्नु भएको छ? बुझ्नुभयो सबैजनाले? पावरको रुल बुझ्नुभयो? पावर यसरी कसरी युज गरिन्छ? यस, धेरै राम्रो है। सो अब पावरको रुल, यस पावरको रुल बुझिसक्नु भएको छ भनेपछि अब ठुलो ठुलो इक्जाम्पल म पछि दिन्छु हैन। इक्जाम्पल एउटा ठुलो इक्जाम्पल यहीँ दिउ हैन, ठिकै छ है। अब पहिला एउटा अझै इक्जाम्पल गरिहालौँ। जस्तै कन्स्ट्यान्ट रुल छ है, मानव इक्जाम्पलको यो पावर रुल भयो, अर्को रुल भनेको एउटा कन्स्ट्यान्ट रुल छ। बिस्तारै बिस्तारै एउटा रुल अनुसार जान्। सो अर्को रुल भनेको पावरको रुल सबैजनाले बुझिसक्नुभयो है। जति पावर छ त्यो पावरकोले मल्टिप्लाई गर्छौँ र पावरबाट 1 घटाइदिन्छौँ, त्यो हो है। सो अर्को भनेको कन्स्ट्यान्ट रुल। कन्स्ट्यान्ट रुलले के भन्छ? मानव इक्जाम्पलको लागि कुनै नम्बर भनेको कन्स्ट्यान्ट छ है। जस्तै मानौ तपाईँको y is equal to c छ, y is equal to c छ और y is equal to k पनि भन्न सकिन्छ, यसलाई k पनि भनिन्छ है। So y is equal to c छ और y is equal to k छ भनेपछि यो भनेको के भयो त? C भनेको कन्स्ट्यान्ट हो है। C भनेको के हो त? कन्स्ट्यान्ट हो। फर इक्जाम्पल फिक्स कस्टको कुरा गरौँ है। फिक्स कस्ट भनेको के हो त? तपाईँले जति पनि युनिट प्रड्युस गर्यो भने त्यो सेम नै रहन्छ। रेन्ट भनेको फ्याक्ट्रीको रेन्ट भनेको मानौ तपाईँले फ्याक्ट्रीमा अब एउटा युनिट बनाए पनि तपाईँको रेन्ट भनेको 1 लाख नै लाग्छ हैन। 10वटा युनिट बनाए पनि रेन्ट भनेको 1 लाख नै, मानौ फ्याक्ट्रीको महिनाको रेन्ट भनेको 1 लाख छ। सो एउटा युनिट बनाए पनि फ्याक्ट्रीको रेन्ट भनेको 1 लाख नै लाग्ने हो, 10वटा युनिट बनाए पनि 1 लाख नै लाग्ने हो हैन, 1000वटा युनिट बनाए पनि 1 लाख नै लाग्ने हो। सो त्यही भएर तपाईँको फिक्स कस्ट भनेको चेन्ज हुँदैन है। सो त्यही भएर यो भनेको कन्स्ट्यान्टको कुरा भइहाल्यो है। So y is equal to c छ भनेपछि मानौ यो कन्स्ट्यान्ट छ है। एक्जाम्पल फिक्स कस्ट है। सो यो कन्स्ट्यान्ट भनेको तपाईँको derivative of y is equal to derivative of x, derivative of y divided by derivative of x is equal to तपाईँको यो जुन डेरिभेटिभ अफ y को ठाउँमा जुन c राख्नुहुन्छ नि, derivative of c divided by derivative of x, यसलाई हामीले सिधै जिरो हाल्दा हुन्छ, सिधै जिरो हाल्दा हुन्छ। जहाँ पनि तपाईँको कन्स्ट्यान्ट देखिन्छ नि त्यसलाई हामीले सिधै जिरो हाल्दा हुन्छ है। जस्तै इक्जाम्पलको लागि कन्स्ट्यान्ट भनेको एउटा नम्बर भइहाल्यो हैन। जस्तै इक्जाम्पलको लागि म यहाँ तल गराइदिरहेको छु है। इक्जाम्पल भनेको मानौ y is equal to 10 छ, y is equal to 10 छ भनेपछि यसलाई सिधै हामीले जिरो मान्दा हुन्छ। प्रोसेस वाइज सिधै तपाईँले जिरो मान्दा हुन्छ, तर प्रोसेस वाइज गयो भने के हुन्छ त? Derivative of y divided by derivative of x is equal to derivative of 10 divided by derivative of x. यो भनेको के हो त? जिरो हो। किन जिरो हो? किनकि यो 10 भनेको त कन्स्ट्यान्ट छ, x मा जति पनि चेन्जेस भयो भने यो 10 मा चेन्जेस हुँदैन। सो त्यही भएर यो जिरो हुन्छ। कुरा बुझ्नुभयो? यो x मा जति पनि चेन्जेस भयो भने यो 10 भनेको 10 नै रहन्छ, यसमा चेन्जेस हुँदैन। सो त्यही भएर यो भनेको कन्स्ट्यान्ट रुल अप्लाई गर्छ र सिधै जिरो भइहाल्छ। रुल बुझिराख्नु भएको छ? कन्स्ट्यान्ट रुल बुझ्नुभयो सबैजनाले? यस, धेरै राम्रो। यो रुल पनि बुझिसक्नुभयो भनेपछि अब 3 नम्बर भनेको कन्स्ट्यान्ट र भेरिएबलको कुरा गरौँ है, दुवैको कुरा गरौँ। मानौ दुवै छ, कन्स्ट्यान्ट पनि छ भेरिएबल पनि छ भनेपछि के हुन्छ? सो 3 नम्बर हैन, कुनै रुल नबुझ्यो भने मलाई सोध्नु होला, ठ्याक्क टाइममा सोध्नु होला है। फेरि पछि गएर लास्टमा गएर सुरुको रुल सोध्ने होइन, त्यसरी नसोध्ने होइन, त्यसरी फ्लो बिग्रिहाल्छ। ओके, सो जुन बेला यदि तपाईँहरूले बुझ्नु, म सकेसम्म एकदम बिस्तारै जान्छु, बेसिकबाट जान्छु, तर यदि तपाईँहरूले तर पनि बुझ्नुहुन्न भने ठ्याक्क सोध्नु होला, त्यही ठाउँमा सोध्नु होला। ओके, लास्टमा गएर फेरि सुरुको कुरा सोध्यो भने फ्लो बिग्रिन्छ होइन, सो त्यस्तो हुन्छ। सो मानौ अब थर्ड रुल है, तपाईँको कुन कुन रुल भयो त? एउटा पावर रुल भइहाल्यो, अर्को कन्स्ट्यान्ट रुल भइहाल्यो। यो रुल मलाई लाग्दैन अब तपाईँहरूले बिर्सिनुहुन्छ होला, यादै रहन्छ होला होइन। सिम्पल रुल छ, एकदम सिम्पल रुल छ। अब कन्स्ट्यान्ट र भेरिएबल बोथको कुरा गरौँ है। Y is equal to constant पनि छ, यस, एन्ड भेरिएबल पनि छ, कन्स्ट्यान्ट एन्ड भेरिएबल बोथ छ है। अब कन्स्ट्यान्ट र भेरिएबलको कुरा दुवै, सुरुमा मैले के भनेको थिएँ, यो भनेको भेरिएबल हो है, इन्डिपेन्डेन्ट भेरिएबल, यो डिपेन्डेन्ट भेरिएबल। ओके, कन्स्ट्यान्ट होइन, यो भेरिएबल हो है, त्यो कुरा चाहिँ। र यो नम्बर भनेको एउटा कन्स्ट्यान्ट हो है, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला है, यो नम्बर भनेको कन्स्ट्यान्ट भइहाल्यो। सो यहाँ अब मानौ अब y को फङ्सन कन्स्ट्यान्ट पनि छ भेरिएबल पनि छ भनेपछि मानौ y is equal to c to the x to the power n होइन, कन्स्ट्यान्ट c भनेको कन्स्ट्यान्ट भइहाल्यो र x को पावर n यो भनेको भेरिएबल भइहाल्यो, दुवै छ होइन। भनेपछि यस्तो केसमा हामीले के गर्छौँ त, यो dy derivative of y divided by derivative of x or differentiation by y divided by differentiation of x is equal to constant जे छ नि त्यो सुरुमै मल्टिप्लाई गर्छौँ, जस्तै यो कन्स्ट्यान्टको जस्तोको त्यस्तै राख्छौँ है, इन्टु तपाईँको डेरिभेटिभ अफ xn मैले डाइरेक्टली गरिदिएँ, डिभाइडेड बाई तपाईँको डेरिभेटिभ अफ x, यसरी गर्न सक्छौँ है। अब यहाँ हेर्नुहोस्, यसलाई फेरि हामीले कसरी गर्न सक्छौँ त सल्भ, यहाँ तल गरिदिउँ क्या हो, यस सी इन्टु तपाईँले पावर छ नि, x को पावर छ नि, सो यसलाई हामीले कसरी सल्भ गर्छौँ त तपाईँहरूले भन्नुहोस् है। यो derivative xn divided by derivative x छ भनेपछि हामीले के गर्छौँ, n into x to the power n minus 1, के यही गर्छौँ, के यही गर्छौँ, n into x to the power n minus 1, के यही गर्छौँ, हो कि होइन? यो xn त यसरी नै त गर्छौँ नि, डेरिभेटिभ xn यसै नै गर्छौँ, पावर छ भनेपछि पावर अगाडि मल्टिप्लाई भयो र पावरबाट 1 माइनस भयो होइन, यसरी नै गर्छौँ हो, यस है। सो त्यही भएर यदि तपाईँको कन्स्ट्यान्ट पनि छ भेरिएबल पनि छ, यस्तो सिस्टम छ भनेपछि हामीले के गर्छौँ त, कन्स्ट्यान्टलाई अगाडिको अगाडि नै राख्छौँ, डेरिभेटिभमा लग्दैनौँ, त्यसपछि कन्स्ट्यान्टले यो डेरिभेटिभलाई त्यसरी मल्टिप्लाई गर्दैनौँ। एक्सको पावर एन छ भनेपछि भेरिएबललाई डेरिभेटिभमा कन्भर्ट गर्छौँ र कन्स्ट्यान्ट इन्टु भेरिएबल गरिदिन्छौँ। के सबैजनाले कुरा बुझ्नुभयो? यो रुल पनि बुझ्नुभयो? इक्जाम्पल ठिकै छ, इक्जाम्पल अर्को दिन्छु म, यसको पनि इक्जाम्पल दिन्छु, किन छोड्नु होइन। सो इक्जाम्पल, यसको पनि इक्जाम्पल गरौँ। इक्जाम्पल भनेको मानौ तपाईँको y is equal to 6x4 छ है, y is equal to 6x4 छ, 6 भनेको तपाईँको कन्स्ट्यान्ट भइहाल्यो र x to the power 4 भनेको तपाईँको भेरिएबल भइहाल्यो। यसलाई हामीले कसरी लेख्न सक्छौँ त, derivative of y divided by derivative of x or differentiation by y divided by differentiation of x. So 6 भनेको तपाईँको कन्स्ट्यान्ट छ, 6 into derivative of x4 divided by derivative of x यसरी लेख्न सक्छौँ। यसैलाई हामीले कसरी लेख्न सक्छौँ, 6 into 4 भनेको पावरमा छ, so 4 into x to the power 4 minus 1। के यसरी लेख्न सक्छौँ? यसरी लेख्न सक्छौँ हामीले, मजाले लेख्न सक्छौँ, हो कि होइन? सो तपाईँको टोटल कति भयो, 6 4 जा 24 भनेपछि 24 x to the power 3 भइहाल्यो है। सो त्यही भएर तपाईँको y को function 6 to the power 6 x to the power 4 छ भनेपछि यसको फाइनल एन्सर भनेको 24 x to the power 3 भइहाल्यो। सबैजनाले बुझ्नुभयो? यस, धेरै राम्रो, यो फङ्सन पनि बुझ्नुभयो। अब रुट अन्डरको कुरा गरौँ है, चाँडै चाँडै बुझिराख्नु भएको छ, धेरै राम्रो होइन, धेरै कम टाइम लाग्यो, मलाई एक्सपेक्ट थिएन यति चाँडो भइहाल्छ भनेर है। त्यसपछि 4 नम्बर हेरौँ है। 4 नम्बर भनेको मानौ अब y is equal to root under x छ है, रुट अन्डर x छ, रुटको पावर है। सो यहाँ हेर्नुहोस् सबैजना, यदि रुटको पावर छ भनेपछि y is equal to root under x छ भनेपछि यो रुट हामीले हटाइदिन्छौँ, सुरुमै रुट हटाइदिन्छौँ। रुट हटाइदिन्छौँ भन्नाले सर कसरी रुट हटाइ? यस, एकदम सही भन्नुभयो।
सञ्जीतजीले एकदम सही भन्नुभयो। कसरी गर्छौँ त? Y is equal to x को पावर 1/2 गरिदिन्छौँ हैन। 1/2 गरेपछि त्यही हो, रुट हाल्यो भने रुट हटायो भने 1/2 गरिदिनु पर्यो पावरमा। सो त्यही हो, एकदम सही भन्नुभयो। सो अब पावरमा 1/2 आइसक्यो भने फेरि अब सेम त्यो पावरवाला फर्मुला लाग्छ, यो पावर रुल लाग्छ हैन। सो सेम अघि पावर रुल जस्तो लाग्छ, जब पावर नै आइसक्यो भनेपछि पावर रुल लाग्छ। सो यसलाई हामीले कसरी गर्न सक्छौँ त? Derivative of y divided by derivative of x is equal to derivative of x to the power 1/2 divided by derivative of x. So एकचोटि तपाईँको जब बानी बसिहाल्छ नि योहरू गर्ने बेला, पिस अफ केक एकै एकैछिनमा भइहाल्छ, तपाईँको पुरै माइन्डसेटै त्यसरी चेन्ज भइहाल्छ। ओके, सो त्यस्तो हुन्छ है। सो यसलाई हामीले कसरी गर्न सक्छौँ त? अगाडि 1/2 छ पावरमा भनेपछि 1/2 ले मल्टिप्लाई गरिदिन्छौँ। यस, सो 1/2 ले मल्टिप्लाई गरिदियौँ हैन, पावरमा 1/2 छ नि त, इन्टु तपाईँको derivative of x 1/2 minus 1 divided by derivative of x, यसरी लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ है। त्यसपछि अब यसैलाई सल्भ गरौँ ल। यसलाई कसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ? यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ? जस्तै यो 1/2 को त कन्स्ट्यान्ट भइहाल्यो, 1/2 नै भइहाल्यो। D 1/2 minus 1/2 भनेको derivative of x to the power minus 1/2 भयो हैन, माइनस 1/2 भयो पावरमा, किनकि प्लस 1/2 माइनस 1 गरेको छ भनेपछि माइनस 1/2 भयो, divided by derivative of x है। यसरी गर्न सक्छौँ, मजाले गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् है, derivative of x derivative of x हैन, सो यो छ। सो तपाईँले सिधै यसलाई के गर्न सक्नुहुन्छ त? जस्तै यो माइनस 1/2 छ नि, सो माइनस 1/2 छ भनेपछि यो तलको कुरा गरिएको छ हैन, माइनस 1/2 लाई हामीले तल रुट अन्डर राखिदिएपछि भइहाल्छ। सो त्यही भएर यसलाई हामीले कसरी पनि गर्न सक्छौँ त? 1/2 या ल कसरी गर्न सक्छौँ भन्नुहोस् त? तल हुन्छ हैन, 1/2 यसरी हुन्छ। ओके, किनकि यो माइनस 1/2 छ नि त, सो त्यही भएर यो तल साइडमा राखिदिन्छौँ हामीले। ओके, सो 1/2 र तल रुट अन्डर एक्स राखिदिन्छौँ यसरी है। सो त्यही भएर y is equal to root under x छ भनेपछि हाफ रुट अन्डर एक्स तल भइहाल्छ। कुरा बुझ्नुभयो? 1/2 रुट अन्डर एक्स यसरी भइहाल्छ। सबैजनाले कुरा बुझिराख्नु भएको छ? यस, धेरै राम्रो है। कसैले बुझ्नु भएको छैन भनेपछि सोद्धा हुन्छ है, सर यो 1/2 कसरी भयो भनेर सोध्नु भएको छ। 1/2 कसरी भयो? ठिकै छ हैन, त्यो कुरा पनि गरौँ। जस्तै रुट अन्डर तपाईँको 4 छ भनेपछि तपाईँले 4 को 1/2 गर्न सक्नुहुन्छ, is equal to 2, यसरी गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ, हो कि होइन? रुट अन्डर 4 छ भनेपछि यसको मिनिङ के हो त? 4 को 1/2 हो। सो त्यही भएर त 2 आउँछ नि त। तपाईँले क्यालकुलेटरमा सिधै रुट अन्डर राख्यो भने यो 2 आइहाल्छ। कसरी आएको हो त? 4 को आधी हो, सो त्यही भएर 4 को पावर आधी राखेको हो, त्यसरी। ओके, त्यस्तो छ। यो यता राखिदिएँ ल, इक्जाम्पलमा पनि राखिदिएँ। ओके, त्यसपछि अर्को रुल ल, कुन रुल गर्ने? Yes, y is equal to x छ directly. Okay, y is equal to x छ भनेपछि डाइरेक्टली के लेख्ने? Y is equal to x छ भनेपछि डाइरेक्टली 1 हुन्छ है। जस्तै 5 नम्बर हेरौँ, 5 number y is equal to छ डाइरेक्टली x छ, न कुनै पावर छ न केही छ भनेपछि यो के हुन्छ? Y is equal to x छ भनेपछि डाइरेक्टली तपाईँले 1 लेखिदिँदा हुन्छ। कसरी हुन्छ? म स्टेप वाइज स्टेप भन्छु तपाईँहरूलाई है। So derivative of y divided by derivative of x is equal to तपाईँको y को ठाउँमा हामीले x लेख्न सक्छौँ, is equal to derivative of x divided by derivative of x। यसलाई हामीले सिधै 1 लेखिदिन सक्छौँ। सिधै 1 कसरी लेखिदिन सक्छौँ? 1 कहाँबाट आयो त? 1 कहाँबाट आयो? जस्तै 1 कहाँबाट आयो? x मात्रै छ भनेपछि x को पावर 1 हो, हो कि होइन? यो x मात्रै छ भनेपछि जब केही छैन भनेपछि यसको पावर 1 हो, हो कि होइन? ए कमन एभ्रिबडी, जब x मात्रै छ भनेपछि यसको पावर 1 हामीले अज्युम गर्न सक्छौँ, मजाले अज्युम गर्न सक्छौँ होइन? सो यो 1 कहाँबाट आयो? 1 कहाँबाट आयो है? मानौ यहाँ हेर्नुहोस् है, जस्तै derivative of x divided by derivative of x छ हैन, भनेपछि मानौ x को पावरमा 1 छ, is equal to derivative x को power 1 divided by derivative of x। So पावरमा 1 छ भनेपछि 1 ले हामीले मल्टिप्लाई गरिदिँदा हुन्छ।
So 1 into x 1 minus 1 यसरी गरिदिँदा आउँछ, मजाले गरिदिँदा आउँछ हैन। 1 into x minus 1 into x, 1 को पावर छ माइनस 1 हैन, जे पावर छ त्यसैबाट माइनस 1 घटाइदिने हो। यस, त्यसो भए 1 इन्टु एक्स भइहाल्छ हैन। 1 इन्टु तपाईँको एक्स को पावर 1 माइनस 1 छ भनेपछि यसको पावर 0 भइहाल्यो। यस, 0 भइहाल्यो। अब एक्स को पावर 0 छ, केहीको पावर 0 भएपछि त्यो 1 हुन्छ, केहीको पावर 0 छ भनेपछि त्यो 1 हुन्छ। यस, सो त्यही भएर तपाईँको यो 1 भइहाल्यो, 1 इन्टु 1 1। कुरा बुझ्नुभयो? यो पनि बुझ्नुभयो? Y is equal to x छ भनेपछि डाइरेक्टली हामीले 1 राख्न मिल्छ। यस, धेरै राम्रो है। यस, अब यहाँ हेर्नुहोस् है, लगको कुरा गरौँ है। कहिलेकाहीँ तपाईँलाई के दिएको हुन्छ, लगको कुरा गरेको हुन्छ, y is equal to log x यसरी दिएको हुन्छ तपाईँको। सो त्यो जब लग एक्स छ भनेपछि होइन, y लगको कुरा जहाँ आउँछ नि तपाईँले के गरिदिने त, सिधै 1 डिभाइडेड बाई एक्स गरिदिने हो। ओके, सिम्पल फर्मुला भनेको होइन। सो योहरूमा एकदमै यो डेरिभेसन यसको त्यसमा किन गइरहेको छ, डेरिभेसन गऱ्यो भने 4-5 वटा क्लास त्यसैमा गइहाल्छ र काम पनि छैन। ओके, सिधै रुल्स हामीलाई थाहा भएपछि पछि तपाईँहरू क्वेसन बुझाउँदै जान्छु होइन, यो रुल्स थाहा छ भनेपछि। सो त्यही भएर यो फर्मुलाहरूको डेरिभेसन पनि म एक्सप्लेन गर्न सक्थेँ मजाले होइन, तर त्यो एक्सप्लेन गऱ्यो भने फेरि 4-5 दिन लाग्दिन्छ यही डेरिभेसनमै है। सो त्यही भएर त्यसमा हामी जाँदैनौँ। ओके, र त्यो कतिजनाले फेरि इन्ट्रेस्ट पनि देखाउँदैन। सो त्यो कुरा हो है। सो त्यसपछि 5 भयो, 6 नम्बर। 6 नम्बर भनेको मानौ लगको कुरा गरेको छ है। So y is equal to log x को कुरा गरेको छ। सो जहिले पनि तपाईँको लग एक्स को कुरा y is equal to log x छ भनेपछि यस्तो बेला हामीले सिधै 1 डिभाइडेड बाई एक्स राखिदिन्छौँ। किन राख्छौँ त, कसरी जाने हो त, derivative of y divided by derivative of x is equal to तपाईँको डेरिभेटिभ अफ लग एक्स भइहाल्छ, y को ठाउँमा डेरिभेटिभ अफ लग एक्स भइहाल्छ divided by derivative of x. यसलाई हामीले सिधै 1 डिभाइडेड बाई एक्स राखिदिन्छौँ है, 1 डिभाइडेड बाई एक्स। यो लगको बेला त्यो फर्मुला नै हो। ओके, त्यसपछि अब हेर्नुहोस् है, मानौ लग एक्स छ र प्लस 1 पनि छ, मानौ तपाईँको एउटा भेरिएबलसँग एउटा कन्सट्यान्ट पनि छ भनेपछि त्यसको पनि कुरा गरिहालौँ है। जस्तै 7 number, y is equal to log x plus 1 छ, यस्तो छ। सो यस्तो बेला अब के गर्ने सर, यसलाई त सिधै 1 बाई एक्स राख्न मिल्दैन हैन। यो के गर्ने, जस्तै तपाईँको y log x plus 1 छ भनेपछि यसलाई हामीले के गर्छौँ त, directly 1 divided by x plus 1 यसरी राखिदिन मिल्छ। ओके, यो भित्र जे छ नि सिधै त्यो तपाईँको डिनोमिनेटरमा राखिदिन मिल्छ। ओके, सो कसरी गर्ने हो त, derivative of y divided by derivative of x is equal to derivative of log x plus 1 divided by derivative of x। यसलाई हामीले 1 divided by x plus 1 यसरी राखिदिन मिल्छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, यो फर्मुला नै छ, ठिक छ है। ओके, अब तपाईँको एक्सपोनेन्सियल फङ्सन भन्छ है। ओके, जसलाई हामीले इएक्स, ई को पावर एक्स भन्छ नि, त्यस्तोलाई एक्सपोनेन्सियल फङ्सन भन्छ। सो 8 नम्बर हैन, ई को पावर एक्सहरू हेर्नु भएको छ होला नि जसले गर्नु भएको छ। यस, एक्सपोनेन्सियल फङ्सन, एक्सपोनेन्सियल हैन, एक्सपोनेन्सियल फङ्सन भनेको तपाईँको जस्तै y is equal to e को पावर x छ है, y is equal to e को पावर x छ। यसलाई हामीले कसरी सल्भ गर्छौँ, कसरी सल्भ गर्छौँ? एक्सपोनेन्सियल फङ्सन भनेको y is equal to e को पावर x छ भनेपछि e को पावर x नै हो सल्युसन भनेको। ओके है, यसलाई सल्भ गर्न मिल्दैन, त्यही हो सल्युसन नै भनेको। So derivative of y divided by derivative of x is equal to derivative of exponential x divided by derivative of x is equal to e को पावर x नै भइहाल्छ यसको सल्युसन। ओके, जे छ त्यही भइहाल्छ। ओके, अब अर्को कुरा भनेको है समेसन रुल पढौँ है। 9 नम्बर जोड्ने summation rule. Summation rule भनेको तपाईँको जस्तै कस्तो हुन्छ भनेपछि दुईटा जोडिएको हुन्छ हैन, दुईटा जोडिएको हुन्छ या दुईटा घटाएको हुन्छ त्यसरी। सो मानौ y is equal to plus के अरे u plus minus भी छ है। ओके, सो यस्तो बेला हामीले के गर्छौँ त? प्लस या माइनस छ भनेपछि, यदि प्लस छ भनेपछि प्लसमा गर्छौँ या माइनस छ भनेपछि माइनसमा गर्छौँ, त्यो कुरा हो। सो यस्तो बेला हामीले के गर्छौँ त? Derivative of y divided by derivative of x भइहाल्यो है। त्यसपछि दुवैलाई छुट्याइदिन्छौँ, दुवैलाई डेरिभेटिभमा कन्भर्ट गर्छौँ। जस्तै derivative of u divided by derivative of x भइहाल्यो र त्यसपछि बिचमा प्लस माइनस छ भनेपछि प्लस छ भने प्लस, माइनस छ भने माइनस। त्यसपछि तपाईँको derivative of v divided by derivative of x, यसरी छुट्याइदिन्छौँ। कुरा बुझ्नुभयो सबैजनाले? यसको एउटा इक्जाम्पल पनि गरौँ, म तपाईँहरूलाई इक्जाम्पल गराउँछु है। जस्तै इक्जाम्पल, ओके, इक्जाम्पलमा के लिने? ठिक छ, एउटा पुरै इक्वेसन नै लिउँ होइन। जस्तै y is equal to तपाईँको कति लिने? X square plus 3x minus 5 मानौ यस्तो छ है। एउटा फङ्सन छ, पुरै एउटा फङ्सन दिएको छ भनेपछि यसलाई हामीले कसरी कन्भर्ट गर्न सक्छौँ है? Derivative of y divided by derivative of x is equal to है के छ त? Y को ठाउँमा हामीले के लेख्छौँ त? Derivative of x square plus 3x minus 5 यसै लेख्न सक्छौँ, यसै लेख्न सक्छौँ, मजाले सक्छौँ। तर भर्खर हामीले के लेखेको जेनरली, अब यो नगराएको भए तपाईँहरूले यसै नै लेख्नुहुन्थ्यो। भर्खरै हामीले के गरेको त? समेसन रुल गरेको है। हामीले के भनेको त? यो सबैलाई छुट्याउन मिल्छ। जस्तै यो यु छ भनेपछि यसको डेरिभेटिभ अफ एक्स यसलाई छुट्याउन मिल्यो। त्यसपछि बिचमा प्लस छ भनेपछि प्लस होइन, derivative of v divided derivative of x यसरी गर्न मिल्छ। सो त्यही भएर हामीले के गर्छौँ त? तिनटैलाई छुट्याइदिन्छौँ। ओके, तिनटैलाई छुट्याइदिन्छौँ। जस्तै derivative of x square divided by derivative of x, यो भनेको पहिला भइहाल्यो। त्यसपछि प्लस सेकेन्डमा के छ त? यसमा कन्सट्यान्ट पनि छ। यहाँ हेर्नुहोस् है, यो कन्सट्यान्ट छ, त्यसपछि यो भेरिएबल छ। 3 भनेको कन्सट्यान्ट भइहाल्यो, एक्स भनेको भेरिएबल भइहाल्यो। सो अघि तपाईँहरूलाई यदि याद छ भनेपछि कन्सट्यान्ट वालामा हामीले के गरेको थियौँ? कन्सट्यान्ट र भेरिएबल दुवै सँगै छ भनेपछि कन्सट्यान्टले मल्टिप्लाई गर्ने र भेरिएबललाई डेरिभेटिभमा लग्ने। So 3 into derivative of x divided by derivative of x minus तपाईँको कन्सट्यान्ट छ भनेपछि कन्सट्यान्टलाई हामीले यो त लास्टमा गएर जिरो नै हुने हो। सो त्यही भएर derivative of 5 divided by derivative of x, यो त जिरो नै भइहाल्छ होइन। सो यसैलाई हेर्नुहोस् है कसरी सल्भ गर्छौँ। यहाँ तपाईँको एक्स स्क्वायर छ नि, एक्सको पावर 2 छ भनेपछि यसलाई कसरी हामीले कन्भर्ट गर्छौँ? पावर 2 छ भनेपछि 2 ले मल्टिप्लाई गर्नु पर्यो, एक्सबाट 2 के अरे एक्सको पावर 2बाट 1 माइनस गर्नु पर्यो होइन। सो त्यही भएर 2 मल्टिप्लाई आउँछ इन्टु फेरि एक्स 2 माइनस 1 भइहाल्छ, पावरबाट 1 माइनस भइहाल्छ। बिचमा प्लस छ भनेपछि plus 3 into dx divide by dx छ भनेपछि हामीले अघि गरेको हो होइन। सो 1 आइहाल्छ डिएक्स डिभाइड बाई डिएक्स गर्यो भने, हो कि होइन? सो त्यही भएर 3 इन्टु 1 आइहाल्छ र माइनस यो कन्सट्यान्ट छ भनेपछि 5 छ भनेपछि यसको ठाउँमा हामीले 0 राख्न सक्छौँ। तिनटै सबै फर्मुला माथि जति पनि फर्मुला गरेको थियौँ नि त्यो मध्ये यो तिनटैवाला फर्मुला तपाईँको यसमा युज भइहाल्छ है। यो भनेको 0 भइहाल्छ। सो यो कति भइहाल्यो त? 2x होइन, 2 माइनस 1 भयो भने त 1 नै भइहाल्यो, प्लस तपाईँको 3 इन्टु 1 भनेको कति भयो त? 3 भयो र माइनस 0 भइहाल्यो होइन। सो त्यही भएर 2x plus 3 भयो। यसरी हामीले सल्भ गर्न मिल्छ। के सबैजनाले बुझ्नुभयो? के सबैजनाले बुझ्नुभयो यो कुरा भनेको? यो सबैलाई, यो सबै माथिको जति पनि म बिस्तारै लगिरहेको छु है, पहिला रुल सेटअप गरिरहेको छु, त्यसपछि त्यसलाई इक्जाम्पलमा सेटअप गरिरहेको छु। सो बुझ्न सजिलो हुन्छ सबैलाई। यस, बुझ्नुभयो, धेरै राम्रो है। सबैजनाले बुझ्नुभयो भनेपछि अब तपाईँको यस्तो इक्वेसन आयो भने मजाले गर्न सक्नुहुन्छ, गर्यो भने बुझ्न सक्नुहुन्छ। यदि मैले यो इक्वेसनहरू रुल्सहरू नभनेको भए तपाईँले डाइरेक्टली यो गराएको भए के हो के हो जस्तो लाग्थ्यो। त्यही भएर पहिला रुल्स गराएको, त्यसपछि बिस्तारै बिस्तारै इक्जाम्पलमा सेटअप गराइरहेको छु। ओके है, सो यो कुरा हो। यस, फेरि भनिदिनु। यस, पवनजीले भन्नुभयो, फेरि भनिदिनु, धेरै राम्रो। हामीले यो समेसन रुल गऱ्यौँ भर्खरै, y is equal to u plus v होइन, u plus minus v भनेर। सो त्यही भएर यो युलाई हामीले के गरेको त? युलाई छुट्याइदिएको, युलाई छुट्टै डेरिभेटिभमा लगेको, यो भीलाई छुट्टै डेरिभेटिभमा लगेको। समेसन रुल हो यो, जति पनि भयो भने त्यसलाई छुट्याउन मिल्छ कि। सो त्यही भएर derivative of y divided by derivative of x गरेर derivative of u divided by derivative of x गरेको युको ठाउँमा, त्यसपछि प्लस माइनस जे साइन छ त्यो हामीले बिचमा त्यही साइन राख्छौँ, त्यसपछि फेरि derivative of v divided by derivative of x गरेको। यसैलाई हामीले इक्वेसनमा लग्यौँ है। इक्जाम्पलको लागि यस्तो गऱ्यौँ। जस्तै यहाँ हेर्नुहोस्, y is equal to यस्तो फङ्सन दिएको छ, तपाईँको एउटा इक्वेसन दिएको छ।
यस्तो फङ्सन दिएको छ। सो एक्स स्क्वायर भयो एउटा, 3 प्लस 3 एक्स भयो, माइनस 5 छ भनेपछि यो तिनटालाई छुट्टै डेरिभेटिभमा लग्न मिल्छ हामीले। जस्तै डिवाई डिभाइड बाई डिएक्स छ भनेपछि यसलाई छुट्टै डेरिभेटिभमा लग्यौँ, एक्स स्क्वायरलाई dx square divided by derivative of x लग्यौँ, यसलाई छुट्टै डेरिभेटिभमा लग्यौँ। 3 एक्स छ भनेपछि हामीले 3 भनेको कन्सट्यान्ट भइहाल्यो। सो कन्सट्यान्टले हामीले मल्टिप्लाई गर्छौँ, कन्सट्यान्ट रुलमै हामीले हेरेको थियौँ होइन, माथि यसमै हेरेको थियौँ कन्सट्यान्ट रुलमै 6 एक्स 4 छ भनेपछि 6ले मल्टिप्लाई गर्छौँ, एक्स 4लाई डेरिभेटिभमा लग्छौँ भनेर होइन। त्यसपछि यो भनेको कन्सट्यान्ट छ, so derivative of 5 divide by derivative of x गऱ्यौँ है। सो 5 छ भनेपछि यो त 0 नै भइहाल्छ, कन्सट्यान्ट छ भनेपछि यो अटोमेटिकली 0 नै भइहाल्छ। माथि नै हामीले कन्सट्यान्ट फङ्सनमा 0 गरेको थियौँ होइन। Y is equal to c छ भनेपछि कन्सट्यान्ट छ भनेपछि त्यो 0 भइहाल्छ, जस्तै y is equal to 10 छ भनेपछि त्यो 0 भइहाल्छ है। सो त्यही भएर माथि जे जे फङ्सन गरेको छौँ त्यो सबै युटिलाइज गरेको। सो यो डिएक्स स्क्वायर छ भने डेरिभेटिभ अफ एक्स स्क्वायर छ भनेपछि यो स्क्वायरमा छ भनेपछि होइन, या पावरमा छ भनेपछि पावर यता आएर मल्टिप्लाई गरिहाल्छ र त्यसपछि पावरबाट एक घटिहाल्छ। सो त्यही भएर यो 2 भनेको यता मल्टिप्लाई भयो, पावरबाट 1 घटिहाल्यो होइन। सो 2 एक्स भइहाल्यो। र यो कन्सट्यान्ट 3 थियो, derivative x divided derivative of x गर्यो भने त्यो 1 आइहाल्छ, माथि पनि गरेको छ। सो 3 इन्टु 1 आइहाल्यो र यो कन्सट्यान्ट थियो 5 भनेको, सो त्यही भएर यो 0 भइहाल्यो है। सो त्यही भएर अल्टिमेटली एन्सर भनेको 2 एक्स प्लस 3 भयो। पवनजी बुझ्नुभयो? पवनजी बुझ्नुभयो? ओके, धेरै राम्रो है। अब यहाँ हेरौँ है। ओके, जस्तै यसैको अर्को इक्जाम्पल लिउँ। ओके, यसैको मानौ तल पनि पावरमा छ भनेपछि जस्तै इक्जाम्पल, अर्को इक्जाम्पल भनेको मानौ y is equal to के राख्ने, सेम यस्तै गरौँ होइन, x to the power 3 plus कति राख्ने, 4 to the power x divide x power square minus तपाईँको 5 भइहाल्यो होइन। ओके, या माइनस 5 नै राख्ने, कन्सट्यान्ट नै राख्ने कि अर्को एक्सै राखौँ, ल एउटा भेरिएबल नै राखौँ है, भेरिएबल नै राखौँ, माइनस एक्स नै राखौँ, यसरी छ है। डिभाइडेड बाई, एउटा डिभाइड पनि गरिदिउँ। So x to the power 3 plus 4 x to the power 2 minus x छ र यहाँ तल तपाईँको x to the power square छ। ओके, सो यसलाई हामीले यस्तो बेला कसरी सल्भ गर्छौँ त, यो हल्का तपाईँको अलि प्रो लेभलमा गयो होइन, हल्का एडभान्स लेभलमा गइहाल्यो। सो यसलाई हामीले डाइरेक्टली म यसरी गरिदिइरहेको छु। जस्तै यो एक्स क्युब छ प्लस 4 एक्स स्क्वायर छ माइनस एक्स छ डिभाइडेड बाई एक्स स्क्वायर छ भनेपछि हामीले यो तिनटैलाई छुट्याइदिन सक्छौँ, x cube divide by x square र 4 x square divide by x square minus x divide by x square, यसरी गरिदिन सक्छौँ, तिनटैलाई छुट्याइदिन सक्छौँ, किनकि यो एक्स स्क्वायर भनेको कमन छ, तिनटैलाई डिभाइड गरिएको छ। सो त्यही भएर यस त्यसरी छुट्याउने दिन सक्छौँ। सो त्यही भएर x cube divided by x square भइहाल्यो, बिचमा प्लस छ भने plus 4 x square divided by x square भइहाल्यो, minus x divide by x square भइहाल्यो। यसरी गरिदिन सक्छौँ। यस, मजाले गरिदिन सक्छौँ। रबिनाजीले भन्नुभयो 1 प्लस एक्स को स्क्वायर माइनस 2। ओके, एन्सर निकाल्नु भएको हजुरले? एकदम एकदम सही। यस, ओके, धेरै राम्रो, धेरै राम्रो। यस, एकदम सही। सो यस, यसरी गरिदिन सक्छौँ, त्यो फाइनल एन्सर त्यही हो। यस, त्यसपछि एक्स 3 माइनस 2 यसरी पनि गरिदिन सक्छौँ। कसरी गरिदिन सक्छौँ त, एक्सको क्युब छ, एक्सको स्क्वायर छ भनेपछि हामीले यो माथि 3 छ र तल 2 छ भनेपछि एक्स 3 माइनस 2 यसरी गरिदिन सक्छौँ, लेखिदिन सक्छौँ यसरी। यस, यसलाई मात्र यसरी मजाले लेखिदिन सक्छौँ, किनकि एक्सको पावर माथि 3 छ, एक्सको पावर 2 छ, सो एक्स 3 माइनस 2 लेखिदिन सक्छौँ। यस है, त्यसपछि यो सबै म्याथमेटिकल हो है, त्यही भएर न्युमेरिकल इकोनोमिक्स छ नि त होइन, म्याथमेटिकल हो सबै। त्यसपछि 4 एक्स 2 छ, तल एक्स 2 छ, यहाँ माथि 4 एक्स 2 छ, तल एक्स 2 छ। सो हामीले के लेखिदिन सक्छौँ त, 4 एक्स 2 माइनस 2 लेखिदिन सक्छौँ, मजाले लेखिदिन सक्छौँ होइन। तलको एक्स 2लाई माथि घटाइदिन सक्छौँ, सो 4 एक्स 2 माइनस 2, यस, यो पनि गरिदिन सक्छौँ। त्यसपछि minus x divide by x square छ भनेपछि हामीले एक्स 1 माइनस 2 गरिदिन सक्छौँ हैन? माथि गयो भने माइनसमा कन्भर्ट भइहाल्छ। यस, सो यसैलाई कति भइहाल्छ? एक्स को पावर 1 भइहाल्यो प्लस 4x 2 minus 2 भनेको 4x भइहाल्यो। त्यसपछि तपाईँको माइनस एक्स को 1 माइनस 2 छ भनेपछि तपाईँको कति? Minus x to the power minus 1 आइहाल्छ, हैन? यसरी गरिदिन्छौँ। अब यसलाई हामीले डेरिभेटिभमा कन्भर्ट गर्न मिल्छ, हैन? Dy divide by dx र यसैलाई छुट्याउन सक्छौँ, dx divide by dx plus d, यो कन्स्ट्यान्ट छ भनेपछि 4 into dx divide by dx minus तपाईँको x to the power 1 छ भनेपछि यसलाई पनि डेरिभेटिभमा लग्न सक्छौँ, हो कि होइन? यस, सबै छुट्याइदिन सकिहाल्छौँ नि। होइन, ठिक छ, ठिक छ, त्यो गर्दा पनि भइहाल्छ, होइन? फरक पर्दैन। ओके, सर्टकट गरिदिउँ यहाँबाट, ठिकै छ। ल, तपाईँलाई सर्टै कट गरिदिन्छु, होइन? यति लङ कट होइन, सर्टै कट भइहाल्छ, सर्टकट पनि भइहाल्छ, तपाईँले एकैचोटिमा गर्न सक्नुहुन्छ। डेरिभेटिभ अफ एक्स, होइन, वाइको ठाउँमा derivative x plus 4x minus x को पावर माइनस 1, यसरी पनि लेख्न मिल्छ मजाले, होइन? वाइको ठाउँमा divided by derivative of x यसरी भइहाल्यो है। त्यसपछि अब यहाँ हेर्नुहोस्, डेरिभेटिभ अफ एक्स छ भनेपछि पावर के छ? 1 छ, होइन? पावर 1 छ भनेपछि 1 इन्टु एक्स 1 माइनस 1 भइहाल्छ पावरमा। सो त्यही भएर यसलाई directly x to the power 1 minus 1 भनेको 0, सो त्यो 1 भइहाल्छ। जस्तै यहाँ हेर्नुहोस् है, सो छुट्यायो भने तपाईँको यो एक्स डिएक्स छ भनेपछि सर्टकटमा गरिदिए, डिएक्स भनेको यसलाई हामीले 1 लेख्न सक्छौँ। यस, 1 लेख्न सक्छौँ। कसरी यो 1 भयो त? जस्तै डिएक्स को पावर 1 छ डिभाइडेड डेरिभेटिभ अफ एक्स छ भनेपछि 1 भनेको मल्टिप्लाई 1 इन्टु एक्स को पावर 1 माइनस 1 भइहाल्छ। सो त्यही भएर 1 इन्टु 1 भइहाल्छ यो, होइन? सो त्यसरी 1 आयो। कुरा बुझ्नुभयो सबैजनाले? यस। अब त्यसपछि यो 4x छ, 4x छ भनेपछि हामीले कसरी गर्छौँ त? 4x छ भनेपछि, 4x छ भनेपछि कसरी गर्छौँ? 4 इन्टु एक्स को, यस, ठिकै छ, होइन? यसलाई हामीले प्लस तपाईँको 4x छ भनेपछि कसरी गर्छौँ? यो x derivative x divide by derivative of x भनेको 1 आउँछ, 4 कन्स्ट्यान्ट छ भनेपछि 4 इन्टु 1 आइहाल्यो, होइन? माइनस एक्स को पावर माइनस 1 छ भनेपछि यसलाई कसरी गर्छौँ? माइनस 1, होइन? माइनस अलरेडी छ, सो माइनस 1 अलरेडी यता मल्टिप्लाईमा आइहाल्छ, किनकि यो पावर भनेको माइनस 1 छ, सो यता माइनस 1 मल्टिप्लाईमा आइहाल्छ। इन्टु तपाईँको के हुन्छ त? इन्टु एक्स को पावर माइनस 1 माइनस 1, होइन? माइनस 1 अलरेडी छ, त्यसमा माइनस 1 हामीले गर्नुपर्ने हुन्छ, किनकि पावरबाट माइनस 1 घटाउनु पर्ने हुन्छ। सो यसरी भइहाल्छ। सो इक्वल्स टु तपाईँको के भइहाल्यो? 1 प्लस 4 र 1 5 भने 1 प्लस 4 माइनस, त्यसपछि माइनस इन्टु माइनस प्लस भइहाल्यो, होइन? यो माइनस र यो माइनस भनेको प्लस भइहाल्यो, plus x to the power minus 2, होइन? यसरी लेख्न मिल्छ। यस, सो त्यही भएर यो 5 to the power 5 plus x को पावर माइनस 2 यसरी गर्न मिल्छ। यस, कुरा बुझ्नुभयो सबैजनाले? यस, धेरै राम्रो है। ओके है, सो यति कुरा सबैजनाले बुझ्नुभयो भनेपछि आजको लागि यति गर्ने कि अरू गर्ने? भोलि हामीले प्रोडक्ट रुल गर्छौँ, त्यसपछि डिभिजन रुलहरू गर्छौँ। ओके, सो त्यसमा अलि टाइम लाग्छ। प्रोडक्ट रुलमा पनि हल्का इक्जाम्पल सहित गराउँछु म, त्यसमा अलि बुझाउँछु, त्यसपछि डिभिजन रुलहरू पनि गराउँछु। ओके, ठिक छ। सो आजको लागि हजुर।
त्यो 4x square upon x square भएपछि त 4 मात्रै हुँदैन र?
ए हो, ए यहाँ 4 मात्रै हुन्छ, यो 2 माइनस 2 त 0 भइहाल्यो नि। सो 4 इन्टु 1 भइहाल्यो। सो यो 4 आइहाल्यो, त्यसो भए यो 0 नै आयो, यो 0 नै भयो, होइन? यो 1 प्लस एक्स स्क्वायर भइहाल्यो। यस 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 है, अघि यहाँ कोही कसैले समातेको, एकदम सही है। ओके, यहाँ 2 माइनस 2 भनेको 1 भइहाल्छ भनेपछि, होइन, ए 0 भइहाल्छ। सो एक्सको पावर 0 भनेको 1 भइहाल्यो। सो 4 इन्टु 1 भनेको 4 भइहाल्यो। धेरै राम्रो है। सो सर यो 1 2 3 4 त्यस्तै हो र? होइन, यो आफैले बनाएको हो, 9th rule 10th rule होइन, यो आफैले बनाएको, त्यस्तो केही छैन number wise. So product rule अब हामीले गर्छौँ, होइन? समेसन रुल भइसक्यो भनेपछि प्रोडक्ट रुल गरौँ है। रोक्नुहोस्, 10th number भनेको प्रोडक्ट रुल।
प्रोडक्ट रुल कसैलाई थाहा छ? प्रोडक्ट रुल भनेको? प्रोडक्ट रुल भनेको जस्तै मल्टिप्लिकेसन वाला भइहाल्यो, त्यसलाई हामीले प्रोडक्ट भन्छौँ हैन। सो मानौ y is equal to u र v छ है। U र v भनेको के हो त? U into v हो। यसको मतलब फेरि पुरै डिटेलमा u into v ल भयो। So y is equal to मानौ u र v छ। U भनेको र v भनेको के हो त? U भनेको कुनै अर्को नम्बर हुन सक्छ, v भनेको कुनै अर्को नम्बर हुन सक्छ। सो प्रोडक्ट रुलको एउटा फर्मुला छ है, derivative of y divided by derivative of हैन, differentiation of y divide by differentiation of x गरेर तपाईको जस्तै u र v छ भनेपछि नि तपाईको u ले एकचोटि मल्टिप्लाई गर्ने र derivation of v divided by derivation of x गरिदिने, प्लस तपाईको v ले एकचोटि मल्टिप्लाई गर्ने र त्यसपछि derivation of u divided by derivation of x यसरी गरिदिने। ओके, सो यसको फर्मुला नै छ यस। ओके, सो म फर्मुला नै लेखिदिरहेको छु, ठिक छ। फर्मुला यो सबै तपाईलाई न्युमेरिकलमा काम लाग्छ। ओके, सो त्यही भएर जान्नै पर्छ यो फर्मुलाहरू, तपाईको बाई हर्ट जान्नुपर्छ। ओके, ब्लडमा छिराउनु पर्छ इकोनोमिक्सको कुराहरू एकदम फास्टमा गर्नको लागि ब्लडमा हुनुपर्छ। हुन त प्र्याक्टिससँगै तपाईको भइहाल्छ, पर्फेक्ट भइहाल्छ। ओके, सो प्र्याक्टिससँगै तपाईको पर्फेक्ट भइहाल्छ यो फर्मुलाहरू। So differentiation of y divide by differentiation of x is equal to हामीले के भन्यो भने त एउटा u ले एकचोटि मल्टिप्लाई गरेर differentiation of v divided by differentiation of x गर्छौँ, त्यसपछि प्लस बिचमा गरेर v एकचोटि u बाहिर राख्छौँ, एकचोटि v बाहिर राख्छौँ है, र त्यसपछि अर्कोको डिफ्रेन्सिएसन निकाल्छौँ है। सो त्यही भएर u into differentiation of v divided by differentiation of x plus तपाईको अर्कोचोटि v बाहिर निकाल्छौँ र त्यसपछि अर्कोको डेरिभेटिभ गरिदिन्छौँ है। V into differentiation of u divide by differentiation of x, यो फर्मुला हो। ओके है, सो बाई हर्ट जस्तै इक्जाम्पलको लागि ल ठिक छ, म इक्जाम्पल पनि गराइदिन्छु तपाईँलाई हैन। यो फर्मुला तपाईँले ध्यान राख्नुहोस्, इक्जाम्पल तपाईँले आफैले गर्न सकिहाल्नुहुन्छ। जस्तै म तपाईँहरूसँग अब इक्जाम्पल धेरै जसो सोध्छु ल। इक्जाम्पल मानौ, इक्जाम्पल भनेको अब जस्तै मानौ यो x is जस्तै y is equal to x square plus 5। यो भनेको के भयो? एक्स स्क्वायर प्लस 5 भनेको यो भनेको u मान्न सकिन्छ र अर्को भनेको मानौ एक्स स्क्वायर माइनस 9 छ है, यो इक्जाम्पल भयो। सो यसलाई हामीले के मान्दिने त? यो भनेको u भइहाल्यो, यो भनेको v भइहाल्यो। किन मान्छौँ त? यहाँ हेर्नुहोस् है, बिचमा मल्टिप्लिकेसन छ, प्रोडक्ट छ है। सो त्यही भएर यसलाई हामीले प्रोडक्ट रुल भन्छौँ। बिचमा मल्टिप्लिकेसन छ नि, सो यो u र v जसरी मान्छौँ, सो यो फर्मुला जसरी गरेको छ नि, सो त्यही भएर जस्तै u एकचोटि बाहिर राखेको थियौँ, त्यसपछि अर्कोको डेरिभेसन निकालेको थियौँ, त्यसपछि v बाहिर राखेको थियौँ, त्यसपछि अर्कोको डेरिभेसन निकालेको थियौँ। त्यसै गरी यो u मान्यो भने u एकचोटि बाहिर राख्ने, त्यसपछि derivative of x square minus 9 divided by derivative of x गर्छौँ, त्यसपछि अर्कोचोटि यो एक्स स्क्वायर माइनस 9 बाहिर राख्छौँ, त्यसपछि तपाईँको derivative of x square plus 5 divided by derivative of x गर्छौँ, त्यसरी गर्छौँ। ओके, सो सबैजनाले बुझिहाल्नुहुन्छ। So derivative of y divided by derivative of x is equal to so u x square plus 5, एकचोटि u बाहिर राख्यौँ into derivative of x square minus 9 divide by derivative of x plus बिचमा त्यसपछि v लाई बाहिर राख्छौँ, so x square minus 9 into derivative of x square plus 5 divided by derivative of x। के यति सबैलाई क्लियर छ? यति के सबैलाई क्लियर छ यो कसरी आयो भनेर? माथिको फर्मुला जसरी छ त्यसरी नै आयो। क्लियर छ सबैलाई? कमन एभ्रिबडी, कमन यार, कमन। क्लियर छ सबैलाई? यस यस भन्नुहोस् सबैजना। क्लास इन्टरेक्टिभ राख्नुपर्छ है, म मात्र बोलेर। यस, अल क्लियर छ, धेरै राम्रो। भनेपछि यसलाई कसरी सल्भ गर्छौँ त है? यो सिधै म क्वेसनमा किन गइन, तपाईँहरूले एउटा कुरा भन्छु है, सिधै म क्वेसनमा गएर त्यसपछि यो फर्मुलाहरू भनेको तपाईँहरूले बुझ्नुहुन्थेन। ओके, सो यो रुल्सहरू गरिसकेपछि त्यसपछि क्वेसनमा गयो भने तपाईँले धेरै कम्फर्टेबल हुन्छ। किन? किनकि धेरैजना तपाईँको मास्टरमा साइन्स गरेर पनि आएको छ, अहिलेसम्म इकोनोमिक्स पढेकै छैन। सो त्यही भएर यो रुल्सहरू बुझ्यो भने तपाईँहरूलाई क्लियर भइहाल्छ। ओके, सो त्यो कुराहरू हो है। सो त्यही भएर यो रुल्सहरू गरेको। त्यसपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ त? जस्तै यहाँ हेर्नुहोस्, एक्स स्क्वायर प्लस 5 भनेको यसै नै लेख्छौँ। डेरिभेटिभ अफ एक्स स्क्वायर माइनस 9लाई कसरी लेख्छौँ त? यो एक्स स्क्वायर छ भनेपछि के भइहाल्छ त? जब पनि एक्सको पावर 2 छ भनेपछि के भइहाल्छ त? 2 इन्टु एक्स र 2 माइनस 1 यसरी लेख्न सक्छौँ हामीले। यस, एकदम सही भन्नुभयो। सो 2 एक्स भइहाल्छ है। सो 2 माइनस 1 भनेको 1 भइहाल्यो। सो त्यही भएर यो 2 एक्स भइहाल्यो र 9 भनेको के छ त? कन्स्ट्यान्ट छ। सो कन्स्ट्यान्ट भनेको डेरिभेटिभ त्यसको के हुन्छ त? 0 हुन्छ। एकदम सही भन्नुभयो है। सो त्यही भएर विपिनजी एकदम सही। सो त्यही भएर यसलाई हामीले के लेख्न सक्छौँ त? 2 एक्स माइनस 0 यसरी लेख्न सक्छौँ। धेरै राम्रो। त्यसपछि प्लस तपाईँको एक्स स्क्वायर माइनस 9 छ भनेपछि यसलाई यसरी नै राखौँ, इन्टु तपाईँको derivative of x square plus 5 छ भनेपछि एक्स स्क्वायरलाई हामीले फेरि 2 एक्स लेख्न सक्छौँ, कन्स्ट्यान्टलाई फेरि 0 लेख्न सक्छौँ, प्लस 0 होइन, 5लाई 0 लेख्न सक्छौँ। सो यस्तो भइहाल्यो। त्यसपछि यसलाई सल्भ गरौँ त कसरी आउँछ? सल्भ गर्नुहोस् त कति हुन्छ यो 2, जस्तै x square plus 5 into 2 x भइहाल्यो होइन, प्लस तपाईँको x square minus 9 into 2 x है। सो 2 x into x square भनेको यसलाई हामीले 2 एक्स क्युब लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ, प्लस 10 एक्स होइन, प्लस 10 एक्स होइन, 2 इन्टु 5 भनेको 10 एक्स भइहाल्यो। त्यसपछि तपाईँको प्लस यता x square into 2 x भनेको के भइहाल्छ त? 2 एक्स क्युब भइहाल्छ, माइनस तपाईँको 2 9 जा 18 भनेपछि तपाईँको 18 एक्स यसरी लेख्न सक्छौँ। यस, मजाले लेख्न सक्छौँ। यसैलाई हामीले सल्भ गर्यो भने के हुन्छ त? तपाईँको 10 एक्स र यता 18 एक्स छ भनेपछि माइनस 8 एक्स भइहाल्यो। जस्तै यो 10 एक्स र यता माइनस 18 एक्स छ भनेपछि माइनस 8 एक्स भइहाल्यो र 2 एक्स क्युब र 2 एक्स क्युब छ भनेपछि यो 4 एक्स क्युब भइहाल्यो है। सो त्यही भएर 4 x cube minus 8 x यसरी आयो। एकदम सही भन्नुभयो। यस, एकदम सही है। सो क्लियर छ सबैलाई हैन? यो भनेको तपाईँको फाइनल एन्सर आइहाल्यो। इक्जाम्पल क्लियर छ सबैलाई? सो इक्जाम्पल क्लियर छ भनेपछि तपाईँको यो जुन तपाईँको यो प्रोडक्ट रुल छ तपाईँको क्लियर छ, मजाले गर्न सक्नुहुन्छ अब है। ओके, अब प्रोडक्ट रुल सक्यो भनेपछि एउटा डिभिजन रुल गरौँ है। डिभिजन रुल जस्तै प्रोडक्ट रुलमा के छ त? You into भी छ भनेपछि डिभिजन रुलमा के भइहाल्छ त? You divided by Y भइहाल्छ, सिम्पल कुरा हैन। सो कति नम्बर थियो? 10 भनेपछि 11 नम्बर, 11 नम्बर भनेको डिभिजन रुल, डिभिजन रुल है। ओके, सो डिभिजन रुल भनेको y is equal to u divided by v, यही त हो नि डिभाइड भनेको हैन। यसको पनि छुट्टै फर्मुला छ, फर्मुला है। सो यसको फर्मुला के छ कसैलाई यहाँ आउँछ? Derivative of y divide by derivative of x is equal to के लेख्न सक्छौँ हामीले? यसमा हेर्नुहोस् है, यसमा तपाईँको हल्का बढी फर्मुला छ। डिभिजनमा सबट्र्याक्ट गरिदिने, एकदम सही भन्नुभयो, सबट्र्याक्ट त गर्ने होइन, तर डिभाइडेड बाई यो भी स्क्वायर पनि गरिदिने। माथि जे गरेको छ नि त्यस्तै गर्छौँ हामीले होइन। जस्तै यो मल्टिप्लिकेसनमा जे गरेको छौँ यो त्यस्तै गर्छौँ। यो म ब्राकेटमा राखिदिन्छु ल, फर्मुला भनेको। जस्तै माथिको यदि प्रोडक्ट रुल तपाईँलाई क्लियर छ भनेपछि यस्तै नै गर्छौँ। एकचोटि तपाईँको यो बाहिर आउँछ, त्यसपछि अर्कोको डेरिभेटिभ निकाल्छौँ, भी बाहिर आउँछ, त्यसपछि अर्कोको डेरिभेटिभ निकाल्छौँ। तर यहाँ तपाईँको के भइहाल्छ, पहिला तपाईँको यो भी भइहाल्छ होइन, तलको जुन नुमिनेटर छ नि त्यो तपाईँको प्लस साइडमा आइहाल्छ र माथिको जुन डोमिनेटर छ त्यो तपाईँको नेगेटिभ साइडमा आइहाल्छ, माइनस साइडमा आइहाल्छ। ओके, सो त्यसो हुन्छ र सबैलाई डिभाइडेड बाई तपाईँको जुन तल म यहीँ तल गरिदिन्छु, जस्तै माथिकै अनुसार हुन्छ तर डिभाइडेड बाई तपाईँको यो जुन डिनोमिनेटर छ यो भी स्क्वायर भइहाल्छ, यसरी भइहाल्छ। ओके, सो म लेख्छु, तपाईँले बुझिहाल्नुहुन्छ होइन, त्यस्तो नबुझ्ने फर्मुला त छैन। सो जस्तै तलको जुन डिनोमिनेटर छ नि यो भनेको पोजिटिभ साइडमा भइहाल्छ, डिनोमिनेटर हो पोजिटिभ साइडमा हुन्छ डिनोमिनेटर। ओके, र माथिको जुन नोमिनेटर छ यो भनेको नेगेटिभ साइडमा आइहाल्छ। ओके, डिभिजन छ सो त्यही भएर माइनस हुन्छ अभियसली है। So v into derivative of u divided by derivative of x. Okay, त्यसपछि यो तलको भी थियो नि त, सो त्यही भएर यो पोजिटिभ साइडमा आइहाल्यो है। यहाँ मैले भी यो भी इन्टु है, यसरी भइहाल्यो। र त्यसपछि माइनस माथिको अब नुमिनेटर छ, यो भनेको नेगेटिभ साइडमा आइहाल्यो। सो यो you छ है, you into तपाईँको derivative of v divided by derivative of x है। यो क्लियर छ। त्यसपछि डिभाइडेड माथि यो प्रोडक्ट लाइनमा तपाईँले यो यहाँ भी राखे पनि हुन्थ्यो, यहाँ यु राखे पनि हुन्थ्यो, फरक पर्थेन, तर यहाँ फरक पर्छ है, डिभिजन रुलमा फरक पर्छ कुरा है। सो तलको नुमिनेटर भनेको पोजिटिभ साइडमा आउँछ र माथिको डिनोमिनेटर भनेको नेगेटिभ साइडमा भइहाल्छ। ओके, र यो सबैलाई हामीले के डिभाइड गर्छौँ त? डिभाइडेड बाई डिनोमिनेटरको स्क्वायर, भी स्क्वायर। क्लियर छ सबैलाई हैन? यो फर्मुला तपाईँको बाई हर्ट सबैजनाले याद राख्नुपर्छ है। यो पनि घेरा लगाइदिरहेको छु, इम्पोर्टेन्ट कुराहरू छ भनेपछि सम्झिनुहुन्छ नि तपाईँहरूले है। यो कुरा भइहाल्यो। सो यसको पनि इक्जाम्पल गर्ने, ल इक्जाम्पल गरिहालौँ हैन। इक्जाम्पल गर्यो भने अलिक बेटर क्लियर हुन्छ। सो त्यही भएर मानौ y example y is equal to, ठिक छ, एक्स स्क्वायर। बुझेन भने सोध्नु होला है। एक्स स्क्वायर प्राइभेट मेसेज भन्दा पनि यता पब्लिकमा गऱ्यो भने तपाईँहरूलाई सजिलो हुन्छ हैन, सबै अरूले पनि क्वेसनहरू हेरिहाल्छ। सो त्यही भएर प्राइभेट मेसेज गर्नुभन्दा पनि यता पब्लिकमा गर्ने हैन, त्यो बेटर हुन्छ, सबैले हेर्छ। सो के क्वेसन छ त्यो, सो त्यो अनुसार सबैको एन्सर पनि भइहाल्छ नि त हैन। सो एक्स स्क्वायर प्लस 1 है, यदि कोही कम्फर्टेबल छैन भने गर्न सकिन्छ हैन। ओके, सो ठिक छ। सो यहाँ हेर्नुहोस्, जस्तै यो इक्जाम्पल छ है। सो एक्स स्क्वायर माइनस 1 भनेको के भइहाल्यो त? यु भइहाल्यो, र एक्स स्क्वायर प्लस 1 भनेको के भइहाल्यो त? भी भइहाल्यो हैन। सो यो यु भइहाल्यो, यो भी भइहाल्यो है। सो हामीले फर्मुला जसरी गरेको छौँ त्यसै नै तपाईँले गर्न सक्नुहुन्छ। यस derivative of y divide by derivative of x is equal to सबसे सुरुमा एक्स स्क्वायर प्लस 1 राख्छौँ, भी को छ हैन। सो त्यही भएर यो पोजिटिभ साइडमा राख्छौँ एक्स स्क्वायर प्लस 1, यो भी छ भनेपछि पोजिटिभ साइडमा राख्छौँ। त्यसपछि अर्कोको डेरिभेटिभ निकाल्छौँ, x square minus derivative of x square minus 1 divided by derivative of x हैन। त्यसपछि माइनस गर्छौँ, त्यसपछि माथिको x square minus 1 into derivative of x square plus 1 divide by derivative of x है। र यो सबैलाई होल डिभाइडेड बाई तपाईँको के भइहाल्छ? एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर भइहाल्छ। सबैजनाले क्लियर छ प्रेजेन्टेसन कसरी गरेको हो भनेर? प्रेजेन्टेसन कसरी गरेको? यस, क्लियर छ, धेरै राम्रो है। सो त्यसपछि यसलाई सल्भ गरौँ हैन। यसलाई सल्भ गरौँ। यो एक्स स्क्वायर प्लस 1 जस्तोको त्यस्तै, एक्स स्क्वायर प्लस 1 जस्तोको त्यस्तै। त्यसपछि derivative of x square minus 1 छ भनेपछि यसलाई हामीले टु एक्स अब डाइरेक्टली लेखिदिउँ हैन। टु एक्स किन? किनकि एक्स स्क्वायर भनेको के हो त? टु एक्स हो हैन। So two x into two minus one भनेको टु एक्स भइहाल्यो, र यो 1 भनेको तपाईँको कन्स्ट्यान्ट छ, सो त्यही भएर 0 भइहाल्छ। सो इन्टु टु एक्स भइहाल्यो हैन। त्यसपछि यता माइनस साइडमा एक्स स्क्वायर माइनस 1 यो ब्राकेटमा भइहाल्यो। त्यसपछि एक्स स्क्वायर प्लस 1 छ भनेपछि फेरि यता टु एक्स भइहाल्यो into two x divided by तपाईँको तलको हैन x square plus 1 to the power 2। Clear छ यतिसम्म? यस, क्लियर छ हैन। सो is equal to अब मल्टिप्लाई गरौँ, एक्स स्क्वायर इन्टु टु एक्स भनेको तपाईँको टु एक्स क्युब भइहाल्यो प्लस टु एक्स भइहाल्यो माइनस तपाईँको x square into two x भनेको टु एक्स क्युब भइहाल्यो। त्यसपछि फेरि माइनस इन्टु माइनस प्लस हैन, फेरि माइनस छ नि त, यो माइनस र यो माइनस प्लस भइहाल्यो। सो त्यही भएर two x, so plus two x plus two x है डिभाइडेड बाई तपाईँको एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर। सर तलको होल स्क्वायर केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, जस्तोको त्यस्तै राख्दैन। सो तपाईँको यहाँ हेर्नुहोस्, यो टु एक्स क्युब र यो टु एक्स क्युब प्लस र माइनस कटिहाल्यो हैन, भनेपछि तपाईँको कति बच्यो त? टु एक्स प्लस टु एक्स बच्यो divided by X square plus वानको होल स्क्वायर बचिहाल्यो। सो यो कति भइहाल्यो? Four x divided by x square plus वानको होल स्क्वायर भइहाल्यो। कुरा क्लियर छ सबैलाई? यो सबैलाई क्लियर छ यो कसरी आयो भनेर फाइनल एन्सर? यस, धेरै राम्रो। यो पनि क्लियर छ भनेपछि यो पनि सजिलो लाग्यो, होइन? अब चेन रुलको कुरा गरौँ है। चेन रुल भनेको के हो त? फङ्सन अफ फङ्सन जसलाई भनिन्छ, हो के? चेन रुल भनेको फङ्सनको पनि फङ्सन। जस्तै एक्स स्क्वायर त छ, होइन? यसको पनि फेरि अर्को स्क्वायर छ है। सो त्यसरी हो, फङ्सन अफ फङ्सन, फङ्सनको पनि अर्को फङ्सन है। Okay, so chain rule. So 11 number, 12 number भइहाल्यो। अब चेन रुल, चेन रुल भनेको फङ्सन अफ फङ्सन। इकोनोमिक्स पढ्न रमाइलो लागिरहेको छ? इकोनोमिक्स पढ्न रमाइलो लागेको छ? यस सर, धेरै राम्रो। ओके, बिस्तारै बिस्तारै झन् रमाइलो बढ्दै जान्छ, होइन? थ्योरी पार्ट त इन्ट्रेस्टिङ हुन्छ यसको, तर कुनै कुनै नुमेरिकलमा चाहिँ अलि अप्ठ्यारो भइदिन्छ, होइन? पछि पछि हामीले सजिलो बनाउन खोज्छौँ, होइन? ओके, सो त्यो हो, होइन? तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है सबैजनाले। प्र्याक्टिस सजिलो छ, यस, ओके, प्र्याक्टिस चाहिँ गर्नुपर्छ। सजिलो त छ, तर प्र्याक्टिस बिना चाहिँ गाह्रो छ है। सो त्यही भएर क्लास मात्र गऱ्यो भने सकिँदैन है। म फ्रेङ्क भनिरहेको छु। लास्टको एक महिना जब बच्छ, त्यसपछि तपाईँ पढ्न थाल्नुभयो भने धेरै कुरा तपाईँले बिर्सिसक्नुहुन्छ। सो त्यही भएर जसरी क्लास चलिरहेको छ नि, त्यसरी नै तपाईँले रिभिजन पनि गर्नुहोला। जस्तै आज, भोलि, पर्सि क्लास चलेको छ भनेपछि आजको एकछिन तपाईँले 5 मिनट पनि आफैले हेऱ्यो भने तपाईँलाई धेरै बेटर बुझिन्छ है। त्यसपछि जसरी क्लास सकिन्छ, क्लासपछि तपाईँको 5 मिनट, 10 मिनट तपाईँले एकचोटि सर नोट्स हेर्ने। म सकेसम्म नोट्स त्यही दिन पठाइदिन्छु जुन त्यो क्लासमा गरेको छौँ। त्यो दिन हेर्नुभयो भने तपाईँको त्यो क्लियर भइहाल्छ। त्यसपछि फेरि 3-4 दिन या एक हप्तापछि हेर्नुभयो भने तपाईँको त्यो फ्रेस रहन्छ। ओके, सो त्यो र त्यसपछि अर्को च्याप्टर पछि फेरि पहिलाको च्याप्टरको नोट्स हेर्ने, त्यसरी हेर्ने है। सो यसरी गर्दाखेरि तपाईँको 4 अन 4 आउँछ। 4 अन 4 है, जिस्केको होइन, 4 अन 4 ल्याएको छन् है। सो त्यही भएर तपाईँले पनि गर्न सक्नुहुन्छ, तर रिभिजन चाहिन्छ। ओके, यस, एकदम है। सो रिभिजन चाहिन्छ, 4 अन 4 आउँछ, सुपर भइहाल्छ है। यस, रिभिजन चाहिन्छ तर है, त्यो मस्ट हो रिभिजन भनेको है। त्यो अनएभोइडेबल चिज हो त्यो रिभिजन भनेको। हाम्रो बानी के हुन्छ? रिभिजन नगर्ने, होइन? सिधै पढ्ने, त्यसपछि इक्जामको टाइममा एकैचोटि अब हेर्ने के के पढेको छ भने। त्यसरी गऱ्यो भने काम छैन, ट्युसन लिएकै काम छैन है। ओके, सो त्यो हो। सो तपाईँको यसमा के हुन्छ? जस्तै मानौ तपाईँको, होइन, y is equal to ax square छ, प्लस तपाईँको अब यसको पनि पावर हुन्छ कि, प्लस तपाईँको b to the power 6 छ, होइन? यसको पनि पावर भयो नि त। जस्तै यो अर्को फङ्सन भयो र यसको स्क्वायर भनेको फेरि अर्को फङ्सन भइदियो। सो त्यही भएर हामीले यसलाई कसरी मान्छौँ त? जसलाई जस्तै यसलाई जे पनि मान्न सक्छौँ, मानौँ यु मानौँ, भी मानौँ, जे पनि मान्न सक्छौँ, होइन? अब you को पावर 6 छ भनेर मान्न सकिन्छ। जस्तै यो जति छ नि, यसलाई हामीले यु मानेर के मान्न सक्छौँ त? You को पावर 6 छ। सो यसलाई हामीले कसरी पनि गर्न सक्छौँ त? 6 you को पावर 5 यसरी पनि गर्न सक्छौँ। र you को ठाउँमा के छ त? एएक्स स्क्वायर प्लस बी, होइन? ओके, सो त्यसरी पनि गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि, होइन, तपाईँले बुझ्नु भएन भनेपछि युभी जे पनि मान्न सकिन्छ, एबी जे पनि मान्न सकिन्छ, सिडी जे पनि मान्न सकिन्छ। सर, you नै मान्नुपर्छ? होइन, भी नै मान्नुपर्छ, के जे पनि मान्न सकिन्छ है। सबै एक्सको पावर मानिदिने। यस, एक्सको पावर पनि मानिदिन सक्नुहुन्छ, तर एक्सको पावर मान्यो भने चाहिँ के हुन्छ? Divided by derivative of x हुन्छ नि त फेरि, होइन? सो त्यही भएर तपाईँको हल्का कन्फ्युजन भइहाल्छ। Derivative of x divided by त गर्नुहुन्छ, सो त्यो बेला हल्का कन्फ्युजन भइहाल्छ। सो एक्स छोडेर अर्को मान्दा बेटर हुन्छ, अलिक कन्फ्युजन टाढा हुन्छ, होइन? सो त्यसरी, नत्र मान्न सक्नुहुन्छ, एक्स पनि मान्न सक्नुहुन्छ, होइन? सो मेबी हल्का कन्फ्युजन हुन सक्छ भनेर मात्रै हो है। सो let's assume तपाईँको एएक्स स्क्वायर प्लस बी, यसलाई हामीले के मानौँ त? मानौँ यो मानिदियो। ओके है। So y is equal to के भइहाल्यो त? You को पावर 6 भइहाल्यो है। You को पावर 6 भइहाल्यो। सो you को पावर 6 छ भनेपछि हामीले यसलाई derivative of y divide by derivative x गरेर डेरिभेटिभ अफ you को power 6 divide by derivative of x गर्न सक्छौँ। यसैलाई हामीले के लेख्न सक्छौँ त? 6 you को पावर 5 यसरी पनि लेख्न सक्छौँ, हो कि होइन? यस, यसरी त मजाले लेख्न सक्छौँ, होइन?
र you को ठाउँमा के छ त? You को ठाउँमा के छ तपाईँको? एएक्स स्क्वायर। सो त्यही भएर हामीले एएक्स स्क्वायर प्लस बी को पावर 5 यसरी लेखिदिन सक्छौँ। एकदम सही कुरा भन्नुभयो है। ओके, सो यसरी लेखिदिन सक्छौँ मजाले। र अब यहाँ हेर्नुहोस् है, यसको भनेको होइन, यहाँ के हुन्छ त? You को पावर 6 छ भनेपछि यसको डेरिभेसन हेर्नुहोस् है। यो मैले मेटाइदिएँ। ओके, यो मैले मेटाइदिएँ। अब यहाँ हेर्नुहोस्, यसलाई हामीले कसरी गर्न सक्छौँ त? जस्तै यो पनि मेटाइदिन्छु ल। यसको फर्मुला छ, फर्मुला लेखिदिरहेको छु। डी को डेरिभेटिभ अफ, जस्तै derivative of y divided by derivative of u into derivative of u divided by derivative of x। तपाईँको जहिले पनि डेरिभेटिभ अफ एक्स भनेको तल हुनुपर्छ, अनि बल्ल तपाईँको सेटल हुन्छ। सो त्यही भएर derivative of y divide by derivative of x is equal to chain रुलमा के हुन्छ त? तपाईँको derivative of y divide by derivative of x त हुनु नै पर्यो है। ओके, you जुन मान्नु भएको छ नि you, so त्यही भएर derivative of y divide by derivative of u into derivative of u divide by derivative of x। So यो वाइ र यो एक्स भनेको एउटा यहाँ आउँछ, एउटा यहाँ आउँछ, बिचमा तपाईँको यो you को डेरिभेटिभ आइहाल्छ। ओके, एउटा डाइरेक्ट मेथड पनि सिकाउँछु, त्यो पनि गर्न सकिन्छ। सो यस्तो केसमा तपाईँको यु भनेको के छ त? यु भनेको मैले यसरी लेखिदिएँ है, यु भी जस्तो देखियो यो है, यो भी जस्तो देखियो कि। सो यो यसरी भयो। सो यो भनेको हाम्रो के छ त? एएक्स स्क्वायर प्लस बी होइन, यो छ। सो त्यही भएर हामीले यसलाई अर कसरी गर्न सक्छौँ त? कसरी गर्न सक्छौँ? डेरिभेटिभ अफ यो पार्टलाई हामीले छुट्टै सल्भ गर्न सक्छौँ, यो पार्टलाई छुट्टै सल्भ गर्न सक्छौँ होइन। सो त्यसरी सो यो पार्टलाई सल्भ गरौँ। So derivative of u divide by derivative of x, derivative of u divide by derivative of x is equal to derivative of u भनेको के छ त? डेरिभेटिभ अफ you भनेको तपाईँको एएक्स स्क्वायर प्लस बी होइन, यसरी गर्न सक्छौँ, divide by derivative of x, यसरी मजाले गर्न सक्छौँ होइन। यस, सो यसलाई सल्भ गर्दाखेरि के हुन्छ त? एएक्स स्क्वायर भनेको के भइहाल्यो त? एएक्स स्क्वायर भनेको के भइहाल्यो? ए भनेको तपाईँको ए इन्टु टु एक्स गर्न सकिन्छ, a into two x, ax square भनेको एएक्स स्क्वायरलाई हामीले ए इन्टु टु एक्स गर्न सक्छौँ, यस गर्न सक्छौँ होइन। सो ए इन्टु टु एक्स, किनकि ए भनेको कन्सट्यान्ट छ, कन्सट्यान्ट अगाडि छ भने त्यो मल्टिप्लाई हुन्छ, यस है। सो ए इन्टु टु एक्स भइहाल्यो होइन, ए इन्टु टु एक्स भइहाल्यो र प्लस बी भनेको छुट्टै छ भनेपछि यो भनेको जिरो भइहाल्छ होइन। सो प्लस जिरो भइहाल्छ, यसरी हामीले गर्न सक्छौँ यस। सो त्यही भएर यसलाई ए टु एक्स यसरी पनि गर्न सकिन्छ होइन, ए टु एक्स र टु एएक्स यसरी पनि गर्न सकियो, और टु एएक्स यसरी पनि गर्न सकिन्छ होइन। अब यहाँ हेर्नुहोस् है, एउटा पार्ट हामीले सल्भ गर्यौँ, यो वाला पार्ट है, derivative of u is equal to derivative of। अब यो पार्ट पनि त तपाईँले सल्भ गर्नु पर्यो होइन। So dy derivative of y divide by derivative of के अरे डेरिभेटिभ अफ के भन्छ, ओके सो डियु, यहाँ हेर्नुहोस् है, अर्को पार्ट पनि सल्भ गरौँ, त्यसपछि दुवै कम्बाइन गरिदिने हो लास्टमा चाहिँ है। So dy divided by dx, derivative of y divided by derivative of x, so du को पावर 6 छ भनेपछि divided by derivative of x, so यो कति भइहाल्छ? 6 u को पावर 5 भइहाल्छ, 6 u को पावर 5 भइहाल्छ। यो भनेको कति भयो? 6 u को पावर 5 छ भनेपछि 6 इन्टु तपाईँको यु कति थियो? Ax square plus b, ax square plus b, यो भइहाल्यो है। सो दुवैलाई पछि अब कम्बाइन गरिदिन्छौँ होइन। So dy by dx combine गरिदिन्छौँ। सो कति छ? 6 into ax square plus b into तपाईँको कति भइहाल्छ? जुन माथि हामीले निकालेको थियो कति? टु एएक्स होइन, यस इन्टु तपाईँको यहाँ इन्टु टु एएक्स भइहाल्छ, ठिक छ। सो यो तपाईँको 6 इन्टु 2 भनेको 12 भइहाल्यो र त्यसपछि यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 12 एएक्स होइन, 6 इन्टु 2 एएक्स भनेको 12 एएक्स भयो into ax square plus b, यसरी पनि लेख्न सक्छौँ। Okay, so 12 ax into ax square plus b यसरी पनि लेख्न सक्छौँ यो कुरालाई। र प्लस यो कुरालाई हामीले डाइरेक्टली यस अर्को तरिकाले पनि गर्न सक्छौँ, एउटा डाइरेक्ट वेमा होइन, अल्टरनेटिभ वे पनि छ। सो अल्टरनेटिभ वे पनि गराइदिउँ, यही साइडमा गराइदिन्छु, यहाँ तल गराइदिउँ।
Alternative way. Direct way हैन, डाइरेक्ट वे पनि गर्न सक्नुहुन्छ, यो पनि सजिलै छ, त्यस्तो गाह्रो चाहिँ छैन। हाम्रो के थियो त? Y is equal to ax square plus b, y is equal to ax square plus b को पावर 6 छ हैन। सो हामीले derivative of y divided by derivative of x कसरी गर्न सक्छौँ त? सिधै डाइरेक्टली d को power ax square plus b हैन टु the power 6, यो भइहाल्यो डाइरेक्टली हैन, डिभाइडेड बाई तपाईँको यु जे दिएको छ हैन। सो डेरिभेटिभ अफ अघि हामीले जुन डेरिभेटिभ अफ you गरेको थियौँ नि, सो त्यो कुरा हो। सो डेरिभेटिभ अफ you को पावर you भनेको ax square plus b, u भनेको त यही थियो हैन, ax square plus b, हामीले यु त त्यही मानेको थियौँ नि, ax square plus b. So यो वाला गरिरहेछौँ है। वाइ भनेको त यो पुरै हो हैन, वाइ भनेको डेरिभेटिभ अफ वाइ भनेको यो पुरै हो, सो त्यही भएर माथि पुरै लिएको, डियु भनेको के हो त? यो मात्रै हो यु भनेको, सो त्यही भएर त्यो लिएको है। सो त्यही कुरा वाइ भनेको माथि पुरै लिएको, यु तल लिएको है। त्यसपछि इन्टु तपाईँको फेरि तल डेरिभेटिभ अफ you भनेको ax square plus b divided by derivative of x. यसरी गर्न सकिन्छ कि सकिँदैन? पावर 5 कता गयो सर? कुनको? ए ओके, अघि रेकर्डिङ त्यो भएछ। ओके, बिचमा खोइ के भएछ, नेट गएछ। सबैजनाले हेरिरहेछ? यस, यो पावर माथि 5 हुन्छ, यो 5 छुटेछ, पावर 5 छुटेछ, कतै गएछ होइन, यो 5 पावर छुटेको हो, यो 5 छुटेको। ओके, 5 लेख्न छुटेको हो। एकछिन खाना गएको थियो, खाना लाउन गएको थियो। सबैजनालाई भिजिबल छ? खोइ एकछिन त्यो जुमको प्रब्लम होला मेबी। एभ्रिबडी सबैजनाले भिजिबल छ? यस, धेरै राम्रो। ओके, भिजिबल छ। यो पावर माथि 5 कहीँ पनि गएको होइन, यो माथि पावर 5 छुटेको हो। ओके है,
त्यही खोजिरहेको।
ए ओके, उहाँले पावर 5 खोजिराख्नु भएको थियो, कहाँ गएछ कहाँ गएछ है। एकैछिन ल, त्यो कहिलेकाहीँ मिस्टेक भइहाल्छ, छुटिहाल्छ। सो त्यही हो होइन, ट्यालेन्टेड स्टुडेन्टहरू भयो भने मलाई पनि सजिलो भइहाल्छ होइन। सो त्यसपछि अगाडि हेरौँ है, यसलाई डाइरेक्ट वेमा पनि गर्न सकिन्छ मजाले होइन। सो यो वाइको ठाउँमा, डेरिभेटिभ अफ वाइको ठाउँमा जुन यो फर्मुला हामीले गरेको थियौँ नि, यो फर्मुला, सो यही फर्मुलामा हामीले त्यो सेटअप गरेको है। यो फर्मुला म तपाईँको यो बक्समा राखिदिरहेको छु। ओके, सो यहाँ हेर्नुहोस्, वाइको ठाउँमा हाम्रो के छ, यो पुरै छ। यू को ठाउँमा के छ, एएक्स प्लस बी छ। यू को ठाउँमा फेरि एएक्स स्क्वायर प्लस बी छ, डेरिभेटिभ एक्स छ। सो त्यही सिधै हामीले गरिदिएको है। यसैलाई पनि सिधै डाइरेक्टली तपाईँले सल्भ गर्न सक्नुहुन्छ। ल सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्नुहोस्। 6 छ भनेपछि, 6 को पावर छ भनेपछि तपाईँको 6 इन्टु के भइहाल्छ, एएक्स स्क्वायर प्लस बी होइन, ax square plus b to the power 6 minus 1लाई directly 5 लेखिदिएँ मैले है। त्यसपछि इन्टु के भइहाल्छ, एएक्स स्क्वायर प्लस बी छ भनेपछि यो भनेको के भइहाल्छ, ए भनेको अगाडि मल्टिप्लाई आइहाल्छ, सो ए इन्टु 2x भइहाल्छ, एक्स स्क्वायरको भनेको 2x भइहाल्छ, बी भनेको तपाईँको 0मा गइहाल्छ है। सो त्यही भइहाल्यो। त्यसपछि यसलाई फेरि हामीले सल्भ गर्यो भने के हुन्छ त, तपाईँको 6 इन्टु एएक्स स्क्वायर, यसलाई सल्भ गर्नुहोस् त कति हुन्छ, यस मल्टिप्लाई गर्नुहोस् न, यो 6 into ax square plus b को power 5 into 2ax, so is equal to कति भइहाल्छ, 12 ax होइन, 12 ax into ax square plus b को पावर 5 होइन, प्लस बी। सो माथिको र यो एन्सर सेम आयो, 12 ax into ax square plus b को power 5, 12 ax into ax square plus b को पावर 5। ओके, सो त्यही आइहाल्यो है, बीको होल टु the power 5 भनेको। सो सेम आइहाल्छ। डाइरेक्टली पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। मैले यहाँ एउटा एउटा गरेर पनि गर्न सकिन्छ, त्यही भएर बुझाइदिएको। तपाईँले जेनरली चाहिँ यो डाइरेक्टली नै गर्नु होला, यो सजिलो नै हुन्छ। ओके, एकैचोटि जब रुल्स बुझि नै सकेको छ भने एकैचोटि गर्दा पनि त्यो सजिलो भइहाल्छ। ओके, र यसमा तपाईँको हैन, अब तपाईँको अर्को एउटा इक्जाम्पल दिन्छु है, या तपाईँको लगरिदमको गरौँ हैन, एउटा इक्जाम्पल दिउँ त्यसपछि लगवाला गरौँ है। जस्तै एउटा इक्जाम्पल गरौँ है, रुटवाला एउटा इक्जाम्पल गरौँ।
Excuse me sir.
हजुर।
अल्टरनेटिभ मेथडको आन्सरमा 6 इन्टु 2 12 अनि ए इन्टु ए।
होइन, 6 इन्टु 2 ax गरेको, यो त भित्रै भइहाल्यो, ब्राकेट भित्रै भइहाल्यो हैन।
ए सरी,
सो 12 ax भइहाल्यो। ल, सो इक्जाम्पल, यो इक्जाम्पल तपाईहरुले गर्नुहोस् है, तपाईहरुले गरेर मलाई पठाउनु होला है। ओके, सो कि क्लासमै गर्ने, क्लासमै गरिहाल न त सर के भनेको भनेर। अहिले त भर्खर भर्खर बानी बसिरहेको छ, मजा आइरहेको छ, फेरि मजा गइहाल्छ आफै गर्नु पर्यो भने। 2x square minus 1 यसलाई सल्भ गरौँ ल। Y is equal to 2x square minus 1 छ भनेपछि हैन, अहिलेसम्म जति गरेको छौँ त्यो सबै लिएर तपाईँले सल्भ गर्नुहोस् त। सन्जय, डिभाइडमा a into 2 plus b लेख्नु हुँदैन कहाँ? यो त डेरिभेटिभमा गइहाल्यो, यो परेन, यो परेन, यो परेन है, यो त डेरिभेसनमा गइहाल्यो नि, यो चेन्ज भइहाल्यो नि। हामीले जस्तै derivative of y divide by derivative of x गर्छौँ नि, त्यस्तै हो हैन, तलको एक्स कटिहाल्छ नि डेरिभेटिभको, सो सिधै डाइरेक्टली यो लेखिदिँदा हुन्छ। त्यसपछि y is equal to यसलाई सल्भ गरौँ। कसरी सल्भ गर्नुहुन्छ? पावर छ भनेपछि पहिला के अरे रुट अन्डर छ भनेपछि पहिला पावरमा लग्छौँ यसलाई, हो कि होइन? सो रुट अन्डर छ भनेपछि यसलाई के गर्छौँ हामीले? पहिला पावरमा लग्छौँ। कसरी पावरमा लग्छौँ त? 2x square minus 1 to the power 1 divide by 2। यो गर्न मिल्छ? यो गर्न मिल्छ? यस, मजाले मिल्छ हैन। यो जुन हामीले प्रोडक्ट मेथड गरेको छौँ सेम त्यस्तै छ। यो भनेको तपाईँको यो भइहाल्यो र यहाँ पावर भइहाल्यो। सो फङ्सनको फङ्सन दिएको छ हैन, यस यो एउटा फङ्सन भयो, अर्को फङ्सन यो फङ्सनको फङ्सन दिएको छ। सो त्यही भएर यसलाई अब सल्भ गरौँ, डाइरेक्ट मेथडबाटै सल्भ गरौँ जुन डाइरेक्टली भर्खर गराएको। So dy divide by dx is equal to तपाईँको के भइहाल्छ त? डी इन्टु के अरे d into 2x square minus 1, पर्खनुहोस् है, d derivative of 2x square minus 1 को power 1 by 2 divided by derivative of 2x square minus 1 into तपाईँको derivative of 2x square minus 1 divide by derivative of x। So यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? 2 1 बाई 2 कति आउँछ? यो 1 बाई 2 भनेको तपाईँको अगाडि मल्टिप्लाई भइहाल्छ हैन, जुन पावरमा छ। त्यसपछि 1 बाई 2 मल्टिप्लाई हुन्छ भनेपछि 2x square minus 1 भनेको फेरि आइहाल्यो हैन, 2x square minus 1 र त्यसपछि 1 बाई 2, 1 बाई 2 माइनस 1 गर्यो भने तपाईँको माइनस 1 बाई 2 आइहाल्छ, पावरमा माइनस 1 बाई 2 आइहाल्यो हैन। सो त्यसपछि तपाईँको इन्टुमा यतातिरको डेरिभेटिभ गर्नुहोस् त कति हुन्छ? जस्तै 2x square छ भनेपछि 2, यो जस्तै यो एक्स स्क्वायर भनेको 2x भइहाल्यो र अगाडि 2 छ भनेपछि 2 इन्टु एक्स स्क्वायर भइहाल्यो हैन। 2 इन्टु 2 भनेपछि 2 इन्टु 2x भइहाल्यो र यता माइनस 1 छ भनेपछि त्यो 0 भइहाल्यो। सो त्यही भएर अलि स्पिडमा गर्दैछु है जुन कुरा गरिसकेको छु। सो त्यही भएर 1 by 2, 1 by 2 into 2x square minus 1 to the power 1 divided by 2 माइनसमा into यो 4x भइहाल्यो हैन। भनेपछि यसलाई सल्भ गर्दाखेरि यो 2 र यो 4 भनेको कटिहाल्छ भनेपछि 2 आउँछ हैन। सो यो डिभाइडेड बाई गरिसकेपछि सो तपाईँको कति भइहाल्यो? 2 ए के अरे यता 2x into 2x square minus 1 को पावर 1 माइनस के अरे 1 बाई 2।
यसरी लेख्न सकिन्छ, यसरी लेख्न सकिन्छ, यस मजाले लेख्न सकिन्छ हैन। अब यो यहाँ हेर्नुहोस्, यो पावर माइनसमा छ भनेपछि यसलाई तल डिनोमिनेटरमा चेन रुल नलगाइनी गर्न मिल्दैन रहेछ। चेन रुल नलगाइकन गर्न मिल्दैन, यो चेन रुलमै छ, फङ्सनको फङ्सन छ भनेपछि हैन यो अलिक गाह्रै हुन्छ। यो सबसे सजिलो तरिका हो के, गर्न त अरू थ्योरमहरू लगाएर पनि गर्न मिल्थ्यो, तर यो सबसे सजिलो तरिका हो, क्विकेस्ट तरिका हो। ओके, फङ्सनको फङ्सन छ भनेपछि यसरी नै गर्नुपर्ने हुन्छ। ओके, चेन रुलै लगाउनु पर्ने हुन्छ है, सजिलो तरिका। त्यसपछि तपाईँको यो पावर भनेको माइनसमा छ भनेपछि यो तल डिनोमिनेटरमा गइहाल्छ। सो त्यही भएर 2x divided by 2x square minus 1 को पावर 1/2 प्लसमा गइहाल्यो डिनोमिनेटरमा गएपछि। ओके, सो यति कुरा हो। र यसलाई तपाईँले के रुट अन्डर पनि राख्न सक्नुहुन्छ हैन, तपाईँको 2x divided by root under हैन, पावर 1/2 छ भनेपछि रुट अन्डर फेरि राखिदिनु 2x square minus 1, यो भइहाल्यो। ओके, ठिक छ, बुझ्नुभयो यो फाइनल एन्सर बुझ्नुभयो? सजिलो छ तरिका भनेको हैन। ए कमन एभ्रिबडी, बुझ्नुभयो? बुझ्नुभयो सबैजनाले? यस, धेरै राम्रो। अब एउटा थोरै हैन लगरिदम फङ्सनको कुरा गरौँ हैन। लगरिदम फङ्सनको डेरिभेटिभ अफ लगरिदम फङ्सन हल्का रुल्सहरू पढौँ, त्यसपछि आजको क्लास सकाइदिन्छौँ र त्यसपछि भोलिदेखि चाहिँ न्युमेरिकल पार्ट स्टार्ट गरिदिन्छौँ। ओके, आजै न्युमेरिकल स्टार्ट गर्दैनौँ किनकि अब भोलिदेखि अलिक कम्फर्टेबल हुन्छ, किनकि यो अरू रुल्सहरू पढ्दैछौँ, फेरि न्युमेरिकलमा गयो भने ठ्याक्क सिफ्ट भइहाल्छ कि प्याटर्न है। सो त्यही भएर भोलिदेखि न्युमेरिकल पार्ट स्टार्ट गर्छौँ, फेरि अर्को प्याटर्न सिफ्ट गऱ्यो भने दिमाग खराब भइहाल्छ तपाईँहरूको हैन। सो त्यो हो। र कति कुरा सबै एकैचोटि आउँदैन कि हैन, कति रुल्सहरू कुनै कुनै क्वेसनमा अप्लाई हुन्छ, सो सबै रुल्सहरू त एकैचोटि अप्लाई हुँदैन नि त। सो त्यही भएर त्यो हल्का प्याटर्न चेन्ज भइहाल्छ तपाईँको है। कति नम्बरसम्म थियो? 12 नम्बरसम्म थियो, 13 नम्बर भइहाल्यो। 13 नम्बर भनेको derivatives of logarithm function. Logarithm फङ्सनको आउँछ कसैलाई के के रुल्सहरू छ भनेर? सिम्पल एउटा दुईटा रुल, जतिवटा रुल छ त्यो म गराइदिन्छु हैन। ओके, सो यस, ठिक छ। सो जस्तै यहाँ हेर्नुहोस् है, 1 नम्बरमा जस्तै तपाईँलाई log x to the power n दिए, हाइज्याक गरेको 1 by 1 divided by x बल हिजो गरेको, एकदम यस हिजो गरेको बेला, ओके ओके यस हिजो गरेको बेला हैन। जस्तै यो लग तपाईँको x को पावर n छ भनेपछि यो के हुन्छ? लगको पावर के अरे लग x को पावर n छ भनेपछि के हुन्छ? लग x को पावर n छ भनेपछि x को पावर n छ भनेपछि n के आउँछ? मल्टिप्लाईमा आउँछ हैन। यस मल्टी एकदम n log x, एकदम सही भन्नुभयो। यसलाई हामीले के पनि लेख्न सक्छौँ त? n into log x यसरी लेख्न सक्छौँ। ओके यस, यसलाई हामीले यसरी लेख्न सक्छौँ। त्यसपछि मानौ 2 नम्बर है, 2 नम्बर भनेको मानौ यो log m n छ हैन, log m n छ है। यसलाई हामीले कसरी लेख्न सक्छौँ? log m into n छ भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ? log m into n छ भनेपछि log m plus log n, yes हैन। मल्टिपल भनेको के? एकदम सही भन्नुभयो, यस यस है। सो यसलाई हामीले के लेख्न सक्छौँ त? log m plus log n हैन। लगरिदमको त तपाईँहरू धेरैजनालाई थाहा रहेछ यस है। सो त्यसपछि 3 नम्बर भनेको यसलाई हामीले कसरी, जस्तै इक्जाम्पलको लागि अब डिभिजन छ हैन, जस्तै m into n भर्खर गऱ्यौँ, अब डिभिजन छ भनेपछि log m by n छ भनेपछि यसलाई हामीले माइनस गरिदिन्छौँ, सिम्पल कुरा हो हैन। Log m minus log n, simple कुरा हैन, माइनस गरिदिन्छौँ। अर्को कुरा भनेको तपाईँको log e छ हैन, एक्सपोनेन्सियल जुन e को कुरा हामीले गरेको थियौँ नि, सो त्यो भनेको डाइरेक्टली तपाईँले 1 लेखिदिँदा हुन्छ है। जस्तै तपाईँको log e छ भनेपछि यसलाई हामीले डाइरेक्टली 1 लेखिदिँदा हुन्छ। ओके, यो भनेको 1 हो। ओके यस, र y is equal to log x छ भनेपछि 1 बाई x त त्यो त हुने नै भयो, हिजो नै हामीले कुरा गरेको हैन। सो जस्तै prime number y is equal to log x छ भनेपछि हामीले डाइरेक्टली डेरिभेटिभ गरेर हिजो पनि कुरा गरेको हो नि त। So derivative of y divide by derivative of x is equal to y भनेको के छ त? डेरिभेटिभ अफ लग एक्स छ, होइन? Derivative of log x divide by derivative of x is equal to यसलाई के लेख्न सक्छौँ त? डाइरेक्टली वान बाई एक्स लेख्न सक्छौँ यसरी है। ओके, सो आजको लागि यति कुरा गरौँ, होइन? बाँकी भोलिदेखि चाहिँ क्वेसनहरू स्टार्ट गर्छौँ है। क्वेसनहरू छ तर अब भोलिदेखि नै स्टार्ट गर्छौँ, किनकि ठ्याक्क प्याटर्न सिफ्ट भइहाल्छ। सो स्टार्टिङमा तपाईँको अलि बिस्तारै जानुपर्छ क्वेसनहरूमा है। ओके, सो त्यति हो। यति रुल्सहरू तपाईँले पढ्नुहोस् मजाले, होइन? सो यति पढ्यो भने तपाईँको इकोनोमिक्स भनेको नुमेरिकल पार्ट भनेको सजिलो हुन्छ, सहज हुन्छ, अलि चाँडै गर्न सकिन्छ। र बाई हार्ट तपाईँहरूले यो जति पनि रुल्स गराएको छौँ यो थाहा हुनै पर्छ है। ओके, थाहा हुनै पर्छ, रुल्सहरूमा कन्फ्युजन हुन भएन है। ओके, सो त्यति कुरा भोलिदेखि क्लास गर्दाखेरि म यो एक्सपेक्ट गर्छु कि तपाईँहरूले यो पुरै रुल्स थाहा छ तपाईँहरूलाई। ओके, सो त्यसरी छ। हस्, गुड नाइट एभ्रिबडी, बाँकी क्लास भोलि गरौँ। हस्, good night everybody, see you tomorrow.